हेलो अनि नमस्ते गाइस, स्वागत छ हजुरहरूलाई हाम्रो यो नयाँ भिडियोमा। र आजको यो भिडियोमा हामी एकजना मास्टर्स स्टुडेन्टसँग कुरा गर्दैछौँ। अब उहाँ चाहिँ 2021मा युके आउनुभएको रहेछ। सो उहाँको अब युके बसाइ 2021देखिको 2025सम्मको यात्रा र अर्को कुरा भनेको चाहिँ उहाँ आफू आइटीमा आउनुभएको थियो, कम्प्युटर साइन्समा। सो अहिले कम्प्युटर साइन्समै काम गरिरहनु भएको छ। सो उहाँको जर्नी कस्तो रह्यो, के रह्यो, सो गाइस एनी वान इन्ट्रेस्टेड होइन, अब आइटीमा अथवा टेक्निकल फिल्डमा इन्ट्रेस्टेड हुनुहुन्छ भने this video is for you होइन। सो यो भिडियो अन्तिमसम्म हेर्नुहोस् होला, एकदमै इन्फर्मेसन पाउनुहुन्छ। र अरू विद्यार्थी, अरू फिल्डको स्टुडेन्ट पनि हुनुहुन्छ र आफ्नो फिल्डमा काम पाइँदैन भनेर जति न्युज आइरहेछ हुन्छ नि, त्यो एउटा अहिले परम्परै भइरहेछ नि त। युके गएपछि खालि कि रेस्टुरेन्ट कि भाँडा माझ्ने कि यताउति मात्र भइरहेछ। सो गरेपछि पाइने रहेछ भन्ने उहाँ ब्रो पनि एउटा इक्जाम्पल हुनुहुन्छ। सो आज हाम्रोमा आइदिनु भएको छ। So I wanna welcome him. Welcome छ bro.
Thank you bro, thank you. My name is Saroj Rimal. म चाहिँ युके आएको जस 3.5 इयर्स बढी नै भयो अहिले।
ओके ब्रो होइन,
जस अक्टोबर 2021मा आएको थिएँ। त्यस मास्टर्समा आएँ, 2 इयर्स कोर्स थियो। अनि त्यस अहिलेसम्मको जर्नी जस रमाइलो भइरहेछ है। अब आएदेखि अब धेरै ठाउँमा काम गरियो नि, धेरै ठाउँबाट अब सिक्दै लर्निङ एक्सपिरियन्स हुँदा हुँदै बिस्तारै बिस्तारै अब अहिले चाहिँ कर्पोरेट उसमै जस एनएचएसमा एज एन इन्फर्मेसन एनालिस्ट काम गर्दैछु।
त्यही त
अनि जस मैले जस अब हामी टचमा भयो नि त, अनि त्यसपछि maybe it will help some other people who are interested to crack their job in like dream job भनौँ, काइन्ड अफ हुन्छ नि त, सबैको ड्रिम जब हुन्छ।
हो हो नि,
अब त्यही भएर चाहिँ यो सेसन सायद हुन्छ होला, लाइक फ्रुटफुल नै हुन्छ भन्ने आशा छ है।
यो एकदमै फ्रुटफुल हुन्छ नि।
अनि हेरौँ अब, let's start होइन त, अब के गरौँ अब।
हो त्यही त। सो अनि कुन युनिभर्सिटीमा आइयो ब्रो अनि?
मेरो चाहिँ योर्क सेन्ट जोन युनिभर्सिटीमा आएको म चाहिँ।
हजुर,
अनि हाम्रो लन्डन क्याम्पस लन्डन, सेन्ट्रल लन्डनमै छ।
ओके,
अनि यता 2 इयर्स प्लेसमेन्टवाला कोर्स थियो मेरो चाहिँ। अनि जस वान इयर चाहिँ अब कोर्स भयो ड्युरेसन, वान इयर चाहिँ प्रोपर जस क्लास जाने यताउता भयो।
हजुर
सेकेन्ड इयर चाहिँ हामीले आफूले प्लेसमेन्ट फाइन्ड गर्नुपर्ने हुन्थ्यो कि त्यसमा चाहिँ।
हजुर हजुर,
अनि त्यति बेला अब खोजियो होइन प्लेसमेन्ट त, सेकेन्ड इयरमा प्लेसमेन्ट खोजियो, यताउता भयो, इन्टर्नसिपहरू नि पाएँ कि पाएको थियो। अब 6 मन्थको ड्युरेसनको पाएको थियो, तर अनि कति इन्टरभ्यूहरू क्र्याक पनि भएको थियो त्यो प्लेसमेन्टको लागि, तर युनिले चाहिँ एक्सेप्ट गरेन क्या, 9 मन्थ अथवा 12 मन्थको चाहियो भने क्या।
ओके, हजुर हजुर,
त्यसपछि त्यो प्रोपर काइन्ड अफ प्लेसमेन्टको भएन। अनि त्यसपछि ओके भने भिसिएल कोर्स हुन्थ्यो अल्टरनेटिभ, त्यो कोर्स जोइन गर्यो। अनि त्यसले पनि धेरै नै हेल्प गर्यो भनौँ, लाइक काइन्ड अफ बिजनेस थिङमा अनि आफ्नो लिडरसिप स्किलहरू, कम्युनिकेसन स्किलहरू बिल्डअप गर्नलाई। सो राम्रो थियो त्यो कोर्स पनि।
ओके,
अनि त्यो सकेपछि चाहिँ मेरो ग्रेजुएसन नोभेम्बर 2023मा म ग्रेजुएट भएको हो।
हजुर
अनि म ठ्याक्क लकिली त्यही प्लेसमेन्ट कोर्स गर्दा गर्दै चाहिँ पछि म यता वान अफ the recruiting एजेन्सीमा चाहिँ तिनीहरूको IT हेर्थ्यो।
हजुर,
अनि उहाँहरूको जस टेक्निकल कुराहरू सबै वेबसाइटहरूदेखि लिएर यताउता ह्यान्डलिङदेखि लिएर उनीहरूको जस म्यानेज गर्थेँ। अनि त्यहाँबाट चाहिँ अनि बिस्तारै बिस्तारै अब आफूलाई एउटा लर्निङ एक्सपिरियन्स भयो नि त, सिक्दै गयो। अब त्यो एउटा जस एउटा स्टेप चाहिँ चढ्दै बिस्तारै बिस्तारै स्लोली चढ्दै चढ्दै गइयो।
हो
अनि अब हेर्न त यहाँ आउने बित्तिकै त सुरुमा त गाह्रो छ एकदमै।
है,
सुरुमै अब त्यो लेभलमा पुग्न पनि गाह्रो भइरहेको थियो मलाई, त्यो क्र्याक गर्न गाह्रो भइरहेको थियो। त्यहाँबाट अब अहिले जहाँ छु यो क्र्याक गर्न त अब धेरै नै स्ट्रगल छ, धेरै नै है। अब त्यति बेला I think म आएको त्यति बेला कोभिडको भर्खर भर्खरै खुल्दै थियो क्या,
हजुर, ओ 2021 ल,
स्लोली भर्खरै मार्केट बल्ल बल्ल खुल्दै थियो, कामहरू पाउँदै पाउँदैन। 2 मन्थ्स जति त काम नै भएन।
हजुर
हामी तिनजना थियो नेपालबाट, म अनि एकजना दाइ हुनुहुन्छ, अनि त्यसपछि मेरो अर्को साथी छ, तिनजना चाहिँ आइयो।
हजुर
आएर अब सिनारी कस्तो भएको थियो, आएको बेलामा पनि हामीले एकोमोडेसन मिलायो होइन, मिलाउनु त, तर वान विक जस्तो त हामी होटलमा बस्नु पऱ्यो क्या।
हजुर,
त्यो जहाँ अब त्यो घर खाली भएको घरमा पनि त्यो अब मान्छे ननिस्केर चाहिँ मिल्दै मिलेन
ओहो त्यही त होइन, जस्तो सुरुको स्ट्रगल
होटलमा। एकदमै घरबाट अब त लिमिटेड मनी लिएर आएको हुन्छ नि त, अनि त्यो लिएर आएको पनि अब होटलमा बस्दाखेरि त त्यही अब खाना खाऊ बस, होटल यति महँगो होटल रहेछ यहाँ, ट्राभल लजमा बसेको थियो कि याद पनि छ।
हो। होटल कति महँगो हो।
तर लकिली यहाँ एकजना दाइहरू हुनुहुन्थ्यो, उहाँले हेल्प गर्नुभएको थियो त्यो बुक गर्नु। हामीलाई थाहा थिएन है सुरुमा, उहाँले होटल बुक गरेर राख्नु भयो, यताउता गर्नुभएको थियो।
हजुर
त्यो भेरी हेल्पफुल भनौँ धेरै नै। अनि पछि 1 विकपछि रुममा सर्यो। त्यसपछि अब काम अप्लाई त गर्नु पऱ्यो, सुरुमा त सर्भाइभल हेर्नु पऱ्यो।
हो, त्यही त।
कामहरू अप्लाई गर्दा गर्दा अब कहीँ अब त्यति बेला काम पनि गाह्रै नै भयो। अहिले सायद अहिलेको जस्तै अलिअलि सिनारी त्यस्तै थियो कि अहिलेको जस्तै अलिअलि
त्यही त, अब कोभिड पछि भर्खर खुलेको थियो नि त।
अहिले जति स्टुडेन्टलाई गाह्रो भएको छ नि काम पाउनु, अहिलेको सिनारीमा चाहिँ धेरै नै गाह्रो भइरहेछ।
हजुर
त्यति बेला पनि कम्पेरिटिभली काइन्ड अफ गाह्रै थियो। तर अब किनकि 2 महिनासम्म हामी कामै नपाइकन बसेको थियो। पछि म त्यति बेला फेल्थम बस्थ्यो, अनि त्यहाँबाट अनि हामी हन्सलोतिर काम मार्केटमा गएँ जब खोज्न होइन, यताउता गर्दाखेरि पछि एउटा एजेन्सीले चाहिँ हामीलाई उता पठायो कि फ्रुट्स प्याकिङ अनि यो हाम्रो फ्लावर्स बुके हुन्छ नि त्यो प्याकिङमा पठायो होइन।
हजुर हजुर। हजुर।
कलेजबाट आयो अनि ट्याक्क नाइटको काम थियो, ट्याक्क गाडीमा गयो, 2 घन्टा त्यो ट्राभल हुन्थ्यो, आउटसाइड लन्डन लिएर जान्थ्यो, सुत्दै गयो, रातभरि काम गऱ्यो अनि फेरि फर्क्यो, बिहान सुत्दै फर्क्यो क्या। अनि भोलिपल्ट कलेज हुन्थ्यो फेरि, अनि त्यहीबाट सुत्दै घर आयो, अनि घर 1-2 घन्टा सुत्यो, खानासाना गऱ्यो, खाजा गऱ्यो, त्यसपछि फेरि कलेज।
त्यही त।
अनि जस रमाइलो भयो, रमाइलो जोर्नी थियो त्यो पनि। अनि बिस्तारै बिस्तारै रेस्टुरेन्ट लाइनतिर छिर्यो। त्यसपछि चाहिँ अनि रेस्टुरेन्टमा नि काम गऱ्यो।
रेस्टुरेन्ट काम गरियो।
सुरुमा त मैले डिसवासिङको 2 नाइट्स यस ट्रेनिङ गरेको कि, काम होइन ट्रेनिङ गरेको कि, त्यो पनि like kind of one paid ट्रेनिङै थियो कि।
ए हजुर।
अब सिक्नु थियो नि त, अनि सर्भाइभ त गर्नु पऱ्यो होइन।
हो हो।
अनि ओके भन्यो, दुई नाइट जति चाहिँ जस I still remember त्यो होटल पनि होइन, मेरो बाटोमा परिरहन्छ बेला बेलामा, म हेरिरहेको छु होइन, मैले यो होटलमा मैले हुन्छ नि सुरुवात गरेको थिएँ है भन्ने जस्तो लाग्छ नि, जस रमाइलो लाग्छ।
काम गरेको।
अनि ट्रेनिङ भयो 2 नाइट, त्यसपछि कामको लागि अब आउँछ होला सिफ्ट भन्यो, आउँदै आउँदैन, कामको लागि कलै आउँदैन होइन। पछि बिस्तारै बिस्तारै चाहिँ अनि अरू ठाउँ पनि बुझ्दै गयो, यताउता गऱ्यो। अनि रेस्टुरेन्ट लाइनमा चाहिँ अब बिस्तारै एफएनबीमा छिर्यो एज अ वेटर। सुरुमा त अब एक्सपिरियन्स थिएन, अनि जस उहाँहरूले ट्रेनिङ पनि गर्यो, ट्रेनिङ प्रोभाइड गर्यो।
हो
अनि ट्रेनिङ गरेपछि बिस्तारै बिस्तारै अब ब्याङ्केटिङहरू त्यहाँबाट छिर्यो। अनि कुनै होटलको उनीहरूकै अब त्यो एफएनबी आइदर मर्निङमा हुन्थ्यो ब्रेकफास्ट उसमा अथवा इभिनिङमा हुन्थ्यो होइन, सिफ्ट गयो, हातको यो दुखिरहेको हुन्थ्यो होइन, यो पार्ट सुरुमा अब धेरै गरेको थिएन नि त, अनि यो पार्टहरू दुखिरहेको थियो कि यस्तो ट्रे उछाल्दै गर्दाखेरि रमाइलो लाग्थ्यो।
हो
तर त्यति बेला किनकि आफूसँग चाहिँ अरूहरू पनि सँगै हुन्थ्यो, रमाइलो हुन्थ्यो कि, अनि साथीहरू हुन्थ्यो, अनि तर त्यो चाहिँ काइन्ड अफ रमाइलो भइरहेको हुन्थ्यो काम गर्दाखेरि।
हो
अनि बिस्तारै बिस्तारै भनेको त अब त्यहाँबाट मैले एफएनबीमा गर्दै गर्दा पछि मलाई त्यो ठ्याक्क कन्सियसहरू हुन्छ नि, गेस्टसँग अलिकति इन्टरेक्सन हुने टाइपको भयो नि त, त्यतातिर छिर्नु पऱ्यो जस्तो।
हो।
अनि त्यहाँतिर एप्लाई गरेँ बिस्तारै, अनि त्यहाँ एजेन्सीकै थ्रुबाट अनि उहाँहरूसँग कुरा एप्रोच गरेँ मैले उनीहरूलाई। अनि त्यसपछि ओके त्यो ह्याप्पी ठिक छ भन्नुभयो, कन्सियसमा बिस्तारै गर्न थालेँ। पछि यसो हेरेँ फेरि रिसेप्सनतिर लाग्यो, आँखा गएँ होइन, ल मलाई रिसेप्सनमा अलिक गर्नु छ, किनकि आफूलाई अफिस स्किल कसरी गराउने त्योतिर सोचिरहेको थिएँ मैले चाहिँ।
हो।
अब किनकि अब हामी नेपालबाट आउँदाखेरि सुरुमा त हामीलाई यहाँ धेरै भास्ट डिफ्रेन्स हुन्छ यहाँको एसेन्ट बुझ्न, त्यो प्रोपर कम्युनिकेसन त चाहियो नि त
त्यही त हो नि, एकदमै नयाँ कल्चर, नयाँ सबै थोक होइन।
एकदमै एकदमै। अनि मलाई ठ्याक्क रिसेप्सनतिर चाहिँ अब ट्राई गर्नु पऱ्यो भनेर उहाँहरूलाई फेरि एजेन्सीमा भने, I think म क्यापेबल छु त्यहाँ गर्नको लागि, म मेरो लागि कुरा गरिदिनु भने। पछि हुन्छ बिस्तारै, it will take time भन्नुहुन्थ्यो होइन, बिस्तारै बिस्तारै, तर पेसेन्स थियो, पेसेन्स ओके भने होइन, बिस्तारै बिस्तारै तर एप्रोच गरिरहेको थिएँ, पुस गरिरहेको थिएँ।
हजुर
बिस्तारै रिसेप्सनमा छिरेँ। अनि त्यहाँ छिरेपछि चाहिँ बल्ल आफूलाई हुन्छ नि ओके अब चाहिँ गेस्टसँग डाइरेक्ट हुन्छ नि, गेस्टलाई होल्ड गराएर उनीहरूलाई चेक इन चेकआउटहरू गराउनुदेखि लिएर उनीहरूलाई हुन्छ नि प्रपर उनीहरूको कुरा कस्टमर सर्भिस हुन्छ नि एउटा, त्यो चाहिँ फिल गरिरहेको थिएँ कि मैले आफ्नो like okay I'm getting something new to learn जस्तो भइरहेको थियो।
हजुर।
बिस्तारै बिस्तारै अब त्यहाँ पनि गर्दा गर्दै पछि मलाई अब त्यो अब ओके मलाई त्यो एउटा भयो कि मलाई अब यो ठाउँको चाहिँ मलाई यहाँ चाहिँ अब म गर्न सक्छु, कम्युनिकेट गर्न सक्छु प्रोपरली होइन, उनीहरूसँग अब इन्टरेक्ट गर्न सक्छु भनेपछि अब बिस्तारै अब आफ्नो मेरो अर्को साइड वर्क भनेको त अब आफ्नो प्रोजेक्टहरू म आफूलाई करियर रिलेटेड नै पुस गरिरहेको थिएँ। अब मेरो कोर्स सँगसँगै म एक्स्ट्रा कोर्सहरू गइरहेको थिएँ यहाँ आएर। मेरो कम्प्युटर साइन्स हो होइन, कम्प्युटर साइन्स चाहिँ अब यस्तो हेर्दाखेरि वाइड छ नि त, त्यो कुनै एउटा स्पेसलाइजेसन छैन नि त, एउटै गर्नुपर्छ भने जहाँ गएको पढाइ भनेको बेस पढाउँछ होइन, बेसिक सबै कुराहरू हुन्छ, तर त्यसमा आफूलाई स्पेसिफिक कुन साइडमा लाने त आफ्नो हातको कुरा हो।
हजुर। हजुर। हो नि, हो। हजुर।
अनि मैले ट्याक्क नेपालमा पनि मेरो नेपालमा चाहिँ प्रोग्रामिङ हो ब्याचलर्स चाहिँ, कोभेन्ट्री डिग्री नै हो क्या, कोभेन्ट्री एफिलिएटेड कलेज भन्छ, ट्रिनिटी कलेज भन्ने छ, म त्यहाँबाट मेरो ब्याचलर्स भएको।
हजुर। ओके। ए ओके। अँ।
त्यसपछि चाहिँ मैले ब्याचलर्स पछि चाहिँ उता मिडास टेक्नोलोजिज भन्ने छ IT company, त्यहाँ काम गरेँ। त्यहाँ जस्तै त्यो कोभिडकै टाइम थियो, ठ्याक्क कोभिड भइरहेको थियो नेपालमा, त्यहाँ जस अनि त्यो काम गरेँ। अनि पछि डेटा रिलेटेड काम पनि गरेँ मैले उता नेपालमा। अनि त्यसले चाहिँ मलाई यहाँ धेरै हेल्प गर्यो कि। अब मेरो अब स्पेसल्ली हेर्दाखेरि अब त्यो प्रोग्रामिङ साइडबाट नै ब्याकग्राउन्ड छ ब्याचलर्समा, अनि अब मास्टर्समा चाहिँ अब वाइड भयो नि त, अनि त्यसलाई अब न्यारो डाउन गर्नुपर्ने थियो होइन आफूलाई कसरी। अनि यहाँ आएँ, त्यसपछि डेटा साइन्समा चाहिँ सर्टिफिकेसन गरेँ क्या, त्यो अनलाइन सर्टिफिकेसनहरू हुन्थ्यो, त्यसमा आफूलाई अब सिक्नु पऱ्यो।
हजुर।
अनि यसो त्यति बेला मेरो त्यो काइन्ड अफ 1 इयरको कोर्स थियो, सँगसँगै आफ्नो पढाइ सँगसँगै त्यो कोर्स सँगसँगै सबै कुरा म्यानेज, जस्ट टाइम म्यानेजमेन्ट चाहिँ राम्रो सिक्यो कि यहाँ आएर।
हजुर। हो
टाइम म्यानेजमेन्ट चाहिँ एकदमै इसेन्सियल के। अब दुःख गर्नुपर्छ, 1-2 वर्षको दुःख हो होइन, त्यो दुःखले पछिको लागि राम्रो हुन्छ भनेर गर्नु पऱ्यो नि।
हो नि, त्यही त।
अनि त्यो हिसाबले त्यो सोचेर अब आफ्नो अब सर्भाइभलको लागि कामहरू छुट्टै छ होइन, यताउता त्यो आफ्नो साइडको कामहरू छुट्टै छ, आफ्नो करियर एस्पेक्टले हेर्दाखेरि त्यो डिफ्रेन्ट कामहरू छुट्टै गरिरहेको थिएँ, पुस गरिरहेको थिएँ। अनि I was lucky, यस फ्यामिलीले धेरै नै सपोर्ट गर्नुभयो, धेरै नै। अब कतिपय केसमा त मैले घरमा अब फुल टाइम सुरु भएपछि पनि पिएसडब्लुमा म यो सक्दैन होला है घरमा अहिले, किनकि आशा हुन्छ नि त घर, म त अब नेपालबाट आएकोहरू होइन, अब काम फुल टाइम सुरु भएपछि त अब छोराहरूले अब पठाउँछ भन्ने हुन्छ होइन, धेरै कुराहरू धेरै त्यो सिनारीहरू धेरै हुन्छ नि त, एक्सपेक्टेसन्सहरू धेरै नै हुन्छ।
हजुर। अँ अँ। हो।
अनि त्यो चाहिँ अब अलिकति मिट हुन्छ नि, त्यो गर्न टाइम लाग्दो रहेछ यहाँ। अब त्यो बुझ्नुभयो भनौँ, फ्यामिलीले धेरै नै बुझ्नुभयो।
सो पिएसडब्लुमा आफूलाई इन्भेस्ट गर्ने होइन त?
एकदमै इन्भेस्टमेन्ट आफूमा चाहिँ म यही भन्छु क्या, यहाँ यदि कोही हुन्छ नि आफूलाई एकदमै करियर ओरिएन्टेड छ भने चाहिँ आफूमा सेल्फ इन्भेस्टमेन्ट एकदमै जरुरी छ क्या। त्यो एकदमै त्यो किन भन्दाखेरि मैले के गर्थेँ भन्दाखेरि म साथीहरूसँग बस्थेँ पहिला होइन, उहाँहरूले धेरै सपोर्ट गर्नुहुन्थ्यो साथीहरूले, त्यो किनकि म नेपालबाट आउँदा आएपछि हामी तिनजना आएको थियौँ, पछि उहाँहरू अब आफ्नो डिपेन्डेन्टहरू आउनुभयो, त्यसपछि हल्का स्प्लिट भयो होइन।
नाइस पोइन्ट हो। हजुर। हजुर।
अनि त्यसपछि म र एकजना दाइ अनि एक दुईजना साथीहरू थियो, पछि मिलेर बसिरहेको थिएँ। अनि जस्तो रमाइलो हुन्थ्यो, अनि उहाँहरूले सपोर्ट गर्नुहुन्थ्यो, गर भाइ गर, गर्नुपर्छ, त्यो हुन्छ मोटिभेसन हुन्छ नि, राम्रो दिनुहुन्थ्यो क्या।
हो।
अनि साथीहरूले ओके पुस गरिरहेको हुन्थ्यो, गर गर गर्नुपर्छ, अनि जस भाइब राम्रो आउँथ्यो त्यति बेला, त्यो गर्नु ओके भनेर जस इन्भाइरोमेन्ट हुन्छ नि त्यो तरिकाले बिल्डअप हुँदै थियो।
हजुर।
अब आफ्नो छुट्टै अब वर्क काममा जाँदाखेरि आफ्नो कामको प्रेसर छुट्टै हुन्छ होइन, त्यो घर सोच्दाखेरि धेरै प्रेसरहरू छ, तैपनि जस अलिकति सराउन्ड इन्भाइरोमेन्ट राम्रो भयो भने आफूलाई पनि मोटिभेसन मिल्छ, राम्रो मिल्छ। त्यो चाहिँ उहाँहरूले प्रोभाइड गर्नुभएको थियो। अनि पछि तर म कस्तो भयो भन्दाखेरि यहाँ बिस्तारै बिस्तारै अब कामहरू अब सँगै हामी दुईजना रुम सेयर गरेछ भने अब म कामबाट आउँछु, अब उहाँ एकजना सुतिरहेको हुन्छ, उहाँलाई डिस्टर्ब हुन्छ, म कामबाट आएर केही गर्नुपर्ने हुन्छ, अब म सुतिरहेको हुन्छु, उहाँलाई डिस्टर्ब, अब उहाँ सुतिरहेको उहाँ डिस्टर्ब हुन्छ, म सुति, अब त्यो काइन्ड अफ हुन्छ टाइमिङ।
हो। त्यही त, टाइम मिल्दैन होइन।
अब किनकि यहाँको टाइमिङ नै अब एक भन्छ नि, अब हस्बेन्ड वाइफ त भेट हुँदैन भन्छ कोही बेलामा होइन, भेट हुँदैन।
हो। हो नि। अब वाइफको नाइट ड्युटी, हस्बेन्डको मर्निङ काम यस्तो।
अब अनि एकजना सुतिरहेको बेला अर्को अब आएर अब बोल्दाखेरि अब यता गर्दा अब बोल्न पर्ने, किनकि नेपालमा घरको कुरा गर्नु पऱ्यो, कोही बेला सबैले यताउता भन्ने हुन्छ।
हो नि।
अनि अलिकति मैले ठ्याक्कै सोचेँ, त्यसपछि होइन केही टाइम एक्लै बस्नु पऱ्यो,
एक्लै पनि बस्यो।
एक्लै बसियो। एक्लै बसेर नै अब त्यति बेला चाहिँ एक्लै बसेर अब आफूलाई चाहिँ प्रोपर त्यो ऊ भएको थियो कि मलाई चाहिँ एक्लै त्यो अब त्यति बेला मैले अराउन्ड 600 पाउन्ड तिर्थेँ एक्लै रुम,
रेम ओके।
एक्लै बसेर त्यहाँ चाहिँ जे होस् अलिकति आफूलाई चाहिँ फ्रिडम भएको थियो कि। अब किनकि अब कामबाट आयो अनि यसो पल्ट्यो, अब ल्यापटप निकाल्यो उ गऱ्यो, अब त्यो अब केही पढ्नुहरू छ भने किताब निकाल्यो उ गऱ्यो होइन, आफू जहाँ छ जे होस् आफ्नै उ भएको थियो कि त्यो जहाँ ढल्ने पनि भयो होइन, रुममा जे गरे पनि भयो कि इजी भइरहेको थियो त्यो इजी।
हो। स्किन हो नि।
त्यो त्यो गर्नुपर्ने थियो कि जरुरी थियो त्यो, मलाई चाहिँ त्यो लाग्छ। अब त्यो मेरो पहिलेबाट बानी चाहिँ त्यो अलिकति अर्कै थियो कि त्यो स्कुलबाटै सानोबाटै, अनि त्यो तरिकाले चाहिँ अनि जस्ट इन्भेस्टमेन्ट गरियो आफूमा, त्यो तरिकाले एक्लै बसेर गरियो।
हजुर हजुर, सही हो।
पछि अब अरू सर्टिफिकेसनहरू चाहिँ धेरै नै गरेँ मैले, सायद अनलाइन सर्टिफिकेसन जे पनि हुन्छ नि, आइदर फ्री होस् अर पेड होस्, पेड होस् भने त्यहाँ किनेर गर्ने, फ्री होस् पनि ओके फ्री छ भने त किन नगर्ने भन्ने हुन्छ। फ्रीमा गयो साइटमा गयो, मतलब फर इक्जाम्पल फोरेजहरू भन्ने छ होइन अनलाइन, यिनीहरू फ्री सर्टिफिकेसन प्रोभाइड गर्छ क्या, तर उनीहरूले काइन्ड अफ एउटा टेस्टहरू लिन्छ होइन।
हजुर,
अब ह्याकर ऱ्याङ्कहरू भन्ने छ, त्यसमा अब कुनै अब हामीहरूलाई अब पाइथनको सर्टिफिकेसन गर्नु पऱ्यो अथवा एसक्युएलको गर्नु पऱ्यो, इभन एक्सेलको होइन, त्यसको त्यहाँ गयो भने उनीहरूले सर हामीले उनीहरूले टेस्ट दिनु पऱ्यो, त्यो पास भएपछि उनीहरूले सर्टिफिकेसन प्रोभाइड गर्छ। सर्टिफिकेसन भएपछि एटलिस्ट आफूसँग छ नि त केही सो गर्नको लागि त।
केही छ, हो
त्यो चाहिँ अलिकति कसरी चाहिँ अब मार्केटबाट स्ट्यान्ड आउट हुने अलिकति आफूले पनि सोच्नु पऱ्यो होइन। अब मार्केटमा चाहिँ अब किनकि एउटा जब एप्लिकेसनको लागि I think more than 500 plus त एप्लिकेसन हुन्छ हुन्छ।
हो, एकदमै होइन, त्यही त
अनि त्यसमा अब आफूलाई चाहिँ कसरी युनिक देखाउनु पऱ्यो होइन, अलिकति अब रिक्रुटरले हेर्दाखेरि अथवा जसले हायरिङ म्यानेजर छ उनीहरूले सिभी हेर्दाखेरि पनि अलिकति okay this guy is interesting भन्ने जस्तो लागोस् न, त्यो तरिकाले अलिकति आफ्नो पनि मेहनत देखाउनु पऱ्यो नि त।
हो,
अनि जस मैले त्यो सायद I think 1-2 वर्षको यो जुन इन्टरभलमा चाहिँ धेरै नै त्यो आफूलाई हुन्छ नि इन्भेस्टमेन्टदेखि लिएर अनि अब जस गरेँ होइन, कसरी गरेँ अब अहिले सोच्दाखेरि चाहिँ होइन I did it जस्तो लाग्छ होइन, तर गरियो त्यो टाइममा धेरै नै गरियो।
सही हो नि त्यही त।
अहिले चाहिँ जस रमाइलो लाग्छ कि त्यो सम्झिँदाखेरि अब वेयर I was होइन, अनि अब अहिलेको केसमा लाइक टोटल्ली रिलिफ हुन्छ नि त्यो जस अब वर्क कामको प्रेसर छुट्टै हुन्छ, अब फ्यामिली छुट्टै भइहाल्यो, तैपनि त्यो जुन स्ट्रगलको फेज थियो नि त्यहाँबाट आउँदाखेरि चाहिँ just it's worth it, totally worth it क्या सबै कुरामा क्या।
अहिले कहाँ छु भन्ने होइन। सो त्यही त। अनि ब्रोले अब होइन, अब अहिले एज अ इन्फर्मेसन एनालाइसिस काम गर्नु छ होइन त, अनि त्यो काम चाहिँ कसरी पाइयो त?
यो काम पाउनको लागि I think धेरै नै उ गरेँ त्यसको लागि पनि यार। मैले एउटा सिनारी भन्छु ल, म होइन युके आएदेखि धेरै म घुमेको छैन होला क्या, जति चाहिँ म इन्टरभ्यू दिनलाई युकेको हरेक ठाउँ ठाउँ पुगेको छु कि।
हजुर, है, यो के लन्डन बाहिर पनि गइयो?
म लन्डन बाहिर म कहाँ कहाँ पुगेँ, म ग्लासगो पुग्यो, त्यसपछि यता न्यु क्यासल टाइन भन्ने माथि पुग्यो होइन, अनि यता न्युपोर्ट पुग्यो, वेल्स पुग्यो, अनि यता यो हाम्रो यता साउथह्याम्पटन साइड, लन्डनभित्र बरु मैले थोरै म मेरो सिभी हुन्छ नि सेलेक्ट भयो होला, तर लन्डन बाहिर चाहिँ धेरै भएको थियो क्या।
ग्लासगो पनि पुग्यो। हो,
अनि जानै पऱ्यो इन्टरभ्यू दिँदा, एक्जाम अब कस्तो हुन्थ्यो, टेक्निकल राउन्डहरू हुन्थ्यो, टेक्निकल राउन्ड दिन पनि जानै पऱ्यो।
ओके, हजुर
अनि टेक्निकल राउन्डबाट पास भयो त ल ठिक छ, फाइनल इन्टरभ्यूको लागि कल आउँछ। टेक्निकल राउन्डै पास भएन भने त फेरि अब डिसपोइन्टेड होइन। त्यो कहाँ कहाँ पुग्यो कि त्यति बेला। अब अनि मैले ट्राभल कार्डै बनाएको थिएँ होइन, रेल कार्ड के, सरी रेल कार्ड
हजुर, इन्टरभ्यूको लागि।
इन्टरभ्यूको लागि कि, किनकि म महिनामा एक दुईचोटि त हिँडिरहेको थिएँ कि लन्डन बाहिर त हिँडिरहेको थिएँ कि।
हजुर हजुर
अनि त्यो त्यति बेला अनि उता इन्टरभ्यू दिन गएँ आयो, अथवा एक्जामहरू हुन्थ्यो, एक्जाम दिन गयो आयो, अनि पछि काम फेरि बेलुकातिर काम हुन्थ्यो, काम जाऊ गयो थाकेको ज्यानमा होइन, तर गरियो, रमाइलो लागिरहेछ। अनि यहाँ चाहिँ अब अहिलेको केसमा चाहिँ यो एनएचएसमा ट्याक्क म मेरो जब एप्लिकेसन सुरु भएको भनेको चाहिँ मैले जनवरीबाट, यसमा चाहिँ जनवरीमा मैले एप्लाई गरेँ होला।
हजुर हजुर,
अनि त्यसपछि फेब्रुअरीमा चाहिँ मेरो सर्टलिस्ट भएको थियो, त्यसपछि फेब्रुअरी, मार्च, अप्रिल, जस यो 2 महिनाको पिरियड हो। त्यति बेलामा चाहिँ टेक्निकल राउन्डहरूदेखि लिएर अनलाइन इन्टरभ्यूदेखि लिएर फिजिकल इन्टरभ्यू, फिजिकल टेस्ट सबै दिएर चाहिँ अनि बल्ल छिरेको क्या।
दुनियाँ
त्यो टेक ब्याकग्राउन्डमा जस अलिकति हायरिङ प्रोसेस अलिकति जस झन्झटिलो नै छ। सुरुमा मेरो यो कति भयो भन्दाखेरि सुरुमा उनीहरूले मलाई, अब मैले एप्लिकेसन बुझाएँ होइन, ट्र्याक जब भन्ने हुन्छ एनएचएसको लागि, यो सबै कुरा डाइरेक्ट त्यहीँ हुन्छ अहिले, त्यहाँबाट एप्लाई गऱ्यो। अनि त्यसपछि आफ्टर केही जस्ट कपाल अफ विक्स उनीहरूले रेस्पोन्स पठायो, okay, your application has been shortlisted, so you are welcome for the online test.
हजुर।
Okay भयो। त्यसपछि उनीहरूले मलाई एउटा जस्ट काइन्ड अफ टेक्निकल क्वेसनहरू पठाएको थियो। अनि त्यो सर्टेन टाइममा उनीहरूले चाहिँ त्यो फेरि कस्तो लाइभवाला थियो होइन, सर्टेन टाइममा भ्याएर बुझा भन्थ्यो।
हजुर।
ओके ठिक छ, त्यो गऱ्यो, बुझायो, पास भयो। अनि त्यसपछि त्यसको केही टाइमपछि त्यहाँ त कतिजनालाई पठाएको हुन्छ नि त, त्यो उनीहरूको अब फिल्टर आउट गर्दै लान्छ नि त एप्लिकेसन त।
हजुर, हो।
अब भ्याकेन्सी हुन्छ एउटाको होइन, एप्लिकेसन हुन्छ कति हुन्छ, अनि त्यो बिस्तारै बिस्तारै सर्ट लिस्ट गर्दै गर्दै लाने हो।
एप्लिकेसन दुनियाँ हो।
अनि त्यो राउन्ड पास भयो। त्यसपछि नेक्स्ट राउन्ड थियो। अनि काइन्ड अफ अनलाइन उनीहरूले चाहिँ जस्ट बेसिक भिडियो इन्टरभ्यू भन्यो, ओके भन्यो। त्यो जस्ट आफ्नो बारेमा सोध्यो होइन, अनि के गर्छ, कता गर्छ, कामहरू कस्तो हुँदैछ होइन, जस्ट एक्सपिरियन्सहरू सोध्यो। अनि जस्ट भन्यो, मजासँग भन्यो। त्यसमा चाहिँ त्यस्तो गाह्रो थिएन त्यो चाहिँ।
हजुर।
अनि त्यसपछि नेक्स्ट राउन्ड भनेको चाहिँ उनीहरूले physical test, technical round plus physical interview, you have to come in the trust headquarter भन्यो होइन।
हजुर।
ओके ठिक छ, लाइक त्यो चाहिँ अब एक्साइटेड नै थियो, किनकि अब गर्नुपर्ने छ होइन, आफूलाई त्यो एउटा हुन्छ नि भित्रैबाटको छैन, भित्रैबाट थियो कि।
सही छ।
अनि गयो। अनि त्यो चाहिँ मेरो सायद फेब्रुअरीमा थियो होला। त्यहाँ गयो, गएर टेक्निकल राउन्डहरूमा चाहिँ मेरो ठ्याक्क सुरुमाको टेस्ट भनेको एसक्युएलमा थियो।
हजुर।
सर्टेन क्वेरीहरू हानेर चाहिँ डाटा पुल गर्नुपर्ने थियो। अनि त्यसपछि एक्सेल थियो, एक्सेलको टेस्ट। हजुर, हामी एक्सेल सोध्छौँ नि, बेसिक बेसिक टुल जस्तो लाग्छ, भास्ट एडभान्स छ यसमा चाहिँ, रमाइलो छ। अनि त्यसपछि एक्सेलमा सर्टेन उनीहरूले चाहिँ मलाई अब फर्मुलाहरू युज गर्न लगाएको थियो। अनि पिभट टेबल्सहरू छ, त्यो गर्नुपर्ने थियो, त्यो गऱ्यो।
हजुर।
अनि त्यसपछि एउटा डाटा भिजुअलाइज गर्नुपर्ने थियो। तर लक्किली यहाँ चाहिँ मोस्ट अफ the एनएचएसको ट्रस्टहरूमा चाहिँ डाटा भिजुअलाइजेसनको लागि चाहिँ पावर बिआई चलाउँछ कि।
ओके।
मेरो केसमा चाहिँ त्यो ट्रस्टमा ट्याब्लो चलाउँदो रहेछ, जुन चाहिँ ट्याब्लोमा म चाहिँ अलरेडी काम गरिसकेको थिएँ होइन।
हजुर।
अनि मलाई चाहिँ सजिलो भयो कि त्यो चाहिँ। अनि ओके जस्तो लाग्यो। अनि त्यसपछि मैले त्यो ट्याब्लोको प्रिपेयर पनि गरेको थिइनँ कि त्यो चाहिँ।
हजुर।
अनि ठिक छ, त्यो पनि भयो। अनि सबै जस्ट बेसिकहरू भयो होइन। अनि त्यसपछि फाइनल इन्टरभ्यू थियो। इन्टरभ्यू राउन्डमा गएको त्यसो हेर्छु दुईजना रहेछ हायरिङ म्यानेजर होइन।
हजुर।
एकजना चाहिँ मसँगै काम म जसको अन्डरमा काम गर्छु नि उहाँ हुनुहुन्थ्यो।
हजुर।
एकजना चाहिँ अब अर्को फाइनेन्स डिपार्टमेन्टको हुनुहुन्थ्यो। त्यसपछि त्यहाँ सुरु भयो क्वेसनहरू। उहाँहरूको लिस्ट हुन्छ होइन क्वेसन, अब 15-20वटा कतिवटा हुन्छ उनीहरूले। त्यो क्वेसनहरूमा उनीहरूले सोध्दै जान्छ, आफूले भन्दै जाने, उनीहरूले त्यसपछि मार्क त्यो अनुसार मार्क दिँदै जान्छ।
हजुर।
अनि त्यो पछि लास्टमा जसको मार्किङ धेरै आयो त्यही नै हो सिलेक्ट हुने भनेको, यहाँको प्रोसेस चाहिँ त्यो छ कि।
हो।
अनि त्यसपछि सोध्न थाल्यो उनीहरूले, त्यसपछि क्वेसन त। अनि त्यति बेलासम्म चाहिँ मैले यो मेरो जुन क्र्याक भयो नि, यति बेलासम्म त म यति प्रिपेयर थिएँ होइन इन्टरभ्यूको लागि, यति, किनकि मैले योभन्दा अगाडि मेरो 9th एटेम्पमा म रिजेक्ट खाएको थिएँ कि एनएचएसमा मात्रै।
ओहो। हजुर, 9 एटेम्प होइन?
यो मेरो 10th एटेम्पमा मैले क्र्याक गरेको हो कि इन्टरभ्यू।
ओहो।
त्यो 9th एटेम्पसम्म कोही राउन्डमा टेक्निकल राउन्डमा आउट भयो, कोही चाहिँ अब इन्टरभ्यूमा आउट भयो होइन, फाइनल इन्टरभ्यूमा। तर योचोटि चाहिँ म बबालै गरेको थिएँ कि, त्यो हुन्छ नि आफूलाई हुन्छ नि पछि इन्टरभ्यू दिएर आएपछि नि भाइब राम्रो आइरहेको थियो कि त्यो, okay I think it's gonna happen जस्तो लागिरहेको थियो कि।
हजुर। हजुर।
अनि किनकि त्यो मैले होइन प्रिपेयर इन्टरभ्यूको लागि चाहिँ कस्तो भन्दाखेरि अब प्रिपेयर कसरी गर्ने, अब I think अब अहिले त किनकि मैले मेरो केसमा चाहिँ ठ्याक्क म च्याट जिपिटी युज गर्थेँ क्या,
हो, अहिले त च्याट जिपिटी।
एकदमै सजिलो थियो कि। अब किनकि अब म एक्लै थियो, अनि त्यसपछि अब साथीहरूसँग इन्टरेक्ट गर्न पनि त्यस्तो उनी मिल्थेन, अब गर्नको लागि पनि साथीहरूको टाइम मिल्दैन, आफ्नो मिल्दैन।
हजुर।
अनि पछि सिधै अब जब डिस्क्रिप्सन लियो, अनि आफ्नो सिभी राख्यो, अनि च्याट जिपिटीलाई भन्यो okay based on this job description होइन मलाई अब यहाँको पोटेन्सियल क्वेसनहरू चाहिँ मेरो मलाई सोध भने होइन।
हजुर। हो।
अनि जस्ट भोइस के भोइस गर्न पनि उसको च्याट जिपिटीको फिचर छ नि त, उसले सोध्थ्यो, अनि त्यसपछि मैले एन्सर भन्थेँ होइन।
हजुर। हजुर। हजुर।
अनि आफ्टर एन्सर चाहिँ अनि त्यसपछि मलाई रेटिङ दिएँ आउट अफ 10 कति स्कोर गर्यो, अनि जस फर्दर इम्प्रुभमेन्टको लागि चाहिँ के कस्तो फिडब्याकहरू दिन्छस् त्यो भन् भन्थ्यो कि। त्यसरी नै हो मैले मेरो आफ्नो इन्टरभ्यू हुन्छ नि मैले आफूलाई प्र्याक्टिस गराएको क्या
सही हो, सही, एकदम राम्रो टिप्स हुनसक्छ होइन त?
एकदमै। लाइक यो अब एआई टुलहरू अहिले मार्केटमा यति धेरै छ होइन, युज गर्न सिक्नु पऱ्यो कि।
हो नि, अहिले संसारै लगभग एआईले चलाइरहेको छ होइन त?
एकदमै।
त्यही त, अहिले AI is like a backbone जे कुराको पनि जे सोधो प्याट्टे भनिन्छ, जे सोधो भनिदिन्छ नि त उसले त।
एकदम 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 त्यो आफूले कसरी युज गर्ने हो कि एआईलाई चाहिँ कसरी एआईलाई युज गरेर चाहिँ आफ्नो काम इजी बनाउने अनि प्रोडक्टिभ हुनु पऱ्यो, प्रोडक्टिभ बनाउनु पऱ्यो क्या।
हो हो। सो एआईलाई आफूले चलाउने हो क्या होइन मेनली, अनि उसले आफूले चलाए अनुसार त एन्सर दिने हो नि।
एकदम एकदम। अँ
अब मैले what is my name भन्यो भने त उसले सिम्पल भन्छ नि त होइन। अब उसलाई
एआईलाई चाहिँ आफू अलिकति डिप डाइभ भएर चाहिँ क्वेसन सोध्नु पऱ्यो क्या।
हो त्यही त हो नि,
त्यो गऱ्यो भने चाहिँ बल्ल उसले पनि एउटा अलिकति जेन्युन एन्सर हुन्छ नि उसलाई, किनकि उसले सिम्पल तपाईँले भने जस्तो सिम्पल क्वेसन सोध्यो भने त उसले सिम्पल लाइक सुरुमा सर्च गर्छ, जे आउँछ त्यही नै भन्छ।
अँ त्यही भनिदिन्छ।
तर त्यसलाई चाहिँ कसरी चाहिँ अब हाम्रो ठ्याक्क यो हुन्छ कि डाटा एनालाइटिक्समा चाहिँ अब कसरी एउटा कुनै काम गरिरहेछ भने किन गरिरहेछ त्यो चाहिँ त्यो मोस्ट इम्पोर्टेन्ट के, यस्तो थाहा पाउनु पऱ्यो कि किन गरिरहेछ अनि अब कसरी गर्ने प्रोसेस, त्यो त डिफ्रेन्ट कुरा भयो, त्यो पनि कसरी भन्ने कुरा पछि आउँछ।
हजुर
सुरुमा चाहिँ किन गरिरहेछ त्यो चाहिँ थाहा हुनु पऱ्यो क्या।
हो त्यही त
अब त्यो अरूहरू कसरीबाट कसरी गर्ने प्रोसेस, कहिले गर्ने, डेडलाइनहरू, त्यो भनेको डिफ्रेन्ट पार्टहरू छ।
हो।
र सुरुमा चाहिँ बुझ्नु पऱ्यो। अनि त्यो एआई टुलहरूलाई युज गर्नु सक्यो भने I think अब इभन अहिले सिभीहरू बनाउन पनि एआईले धेरै हेल्प गर्छ, इजी छ नि त।
अहिले सबै हो नि, अहिले त सबै है।
मैले अरू प्राइभेट कम्पनीहरूमा एप्लाई गर्दाखेरि ठ्याक्कै सिधै त्यो म च्याट जिपिटी नै युज गर्थेँ।
हजुर
मैले म्याक्सिमम् युज गरेको च्याट जिपिटी नै हो होइन। अनि उसले मलाई अब सिभी कस्टमाइज गरिदिए भन्ने सिधै, अनि अथवा सर्टेन आफूले उसले दिन्छ लिस्ट, आफूले मिलाएर राख्नु पऱ्यो। अनि कम्पनी अनुसारको जब डिस्क्रिप्सन अनुसारको चाहिँ सिभीलाई कस्टमाइज गर्दै गर्दै म प्राइभेट सेक्टरमा नि एप्लाई गरेँ कति ठाउँमा। अनि त्यहाँ नि अब यो जस माथिसम्म पुगेको थियो, राउन्डहरूसम्म पुगेको थियो, टेक्निकल राउन्ड इन्टरभ्यूसम्म पुगेँ, तर भएन, स्याडली सेलेक्ट भएन होइन, यता लेखा रहेछ होइन। एनिवे, तर त्यसको लागि चाहिँ आफूले चाहिँ म त्यही भन्छु, अहिले कुनै पनि जस कोही अप्लाई गर्दैछ भने फर इक्जाम्पल अब कोही ग्रेजुएट भर्खरै ग्रेजुएट हो अथवा भर्खरै पढ्दा पढ्दै अब पछि आफूले प्रिपेयर गर्नुपर्ने छ अथवा अब जब ल्यान्ड गर्छु गर्छु भन्ने खालको छ भने चाहिँ मस्ट सिभी चाहिँ मोस्ट इम्पोर्टेन्ट सिभी कस्टमाइज गर्नु पऱ्यो एकदम।
हजुर हो ओके। त्यो सिभीको लागि च्याट जिपिटीसँग हेल्प लिए पनि हुन्छ होइन?
अभियसली जेबाट लिए पनि भयो, जुन एआई टुलबाट युज लिए पनि भयो, त्यो it's up to you.
हो
त्यसपछि भनेको त हामीले उसलाई कभर लेटर लेख्नै पर्छ कि, जस्तो सुकै कम्पनीलाई होस् कभर लेटर लेख्नु पऱ्यो कि।
हजुर
तर कभर लेटरमा के लेख्नु पऱ्यो भन्दाखेरि जे हाम्रो जब डिस्क्रिप्सनमा छ नि, अनि त्यसपछि जुन हाम्रो सिभीमा छ, सिभीमा त अलरेडी छ लेख्ने होइन, जब डिस्क्रिप्सनको अनुसार चाहिँ अलिकति कस्टमाइज गरेर चाहिँ कभर लेटरमा राख्नु पऱ्यो क्या।
हजुर ओके
मसँग युनिकनेस के छ, मैले चाहिँ अब फर इक्जाम्पल कुनै कम्पनीको मैले एउटा कम्पनीमा एप्लाई गरेको छु भने त्यो कम्पनीमा चाहिँ आफूले रिसर्च गर्नु पऱ्यो नि त, कम्पनीको पेन पोइन्टहरू के के छ,
हजुर हो नि।
कम्पनीले अहिले फेस गरेको प्रब्लमहरू के के छ, त्यो कुराहरू रिसर्च गरेर अनि त्यो प्रब्लमलाई चाहिँ मैले मेरो साइडबाट कसरी सपोर्ट गर्न सक्छु कि कम्पनीलाई कसरी मैले चाहिँ हेल्प गर्न सक्छु, त्यो चाहिँ कभर लेटरमा लेख्नु पऱ्यो होइन।
वाह सही हो, नाइस।
त्यसरी त अब लाइक उनीहरूले हेर्छ अनि बल्ल त अनि okay this guy is really interested in us भन्ने हुन्छ क्या, त्यो चाहिँ बुझेर रहेछ भन्ने हुन्छ क्या त्यो।
हो हो त्यही त, हामी हाम्रो बारेमा बुझेर रहेछ यसले भन्ने त हो नि त।
अनि कभर लेटर मजाको लेख्नुपर्छ कि, त्यही भएर कभर त्यो हामीले भन्छौँ सिभी सिभी मात्रै भन्छ नि त, मस्ट सिभी त इम्पोर्टेन्ट नै हो होइन, सुरुको बेसिक पार्टै त्यही हो, सिभी त बनाउनै पऱ्यो राम्रो, प्लस कभर लेटरमा चाहिँ अलि खतरै तरिकाले लेख्नुपर्छ क्या।
हो त्यो मेन त अब त्यही त, अब बरु दुई तिनवटा कम्पनीको हेर्ने होइन। अब ब्रोले भने जस्तो के प्रब्लम फेस गरिरहेछ त्यो अनुसार अब मैले यो यस्तो गरेर यो प्रब्लमलाई सल्भ गर्न यति हेल्प गर्छु भनेर गऱ्यो भने that will be a great point होइन त।
एकदम एकदम त्यही त्यही एउटा सिभी हो।
पढ्नु छैन, अप्लाई गरो अनि रिप्लाई आएन, अनि रिप्लाई आएन भनौँ, बस्यो घरमा। सो गाइज होइन, ब्रोले एकदमै राम्रो टिप्स दिनुभएको छ उहाँले। सो गाइज यो टिप्स फलो गरेर अप्लाई गरौँ, मेबी केही फ्रुटफुल हुनसक्छ। सो अब होइन, अब नेपालबाट कतिजना ब्याचलर्समा अब हामीलाई युट्युबमा पनि कमेन्ट आउँछ अनि टिकटकमा मेसेज आउँछ नि त, दाइ म ब्याचलर्समा कम्प्युटर साइन्स गर्नको लागि युके आउन सोच्दैछु अथवा मास्टर्सको लागि आउन सोच्दैछु, मैले आफ्नै फिल्डमा काम पाउँछु कि पाउँदिनँ, कि म नेपालमै बसौँ कि म अरू कन्ट्री ट्राई गरौँ भन्नुहुन्छ। र अहिलेको सिनारीमा के छ भन्दाखेरि यहाँ आइसकेपछि नर्मल फिल्डमा त काम पाउन गाह्रो छ होइन।
एकदम।
सो आफ्नै फिल्डमा ल्यान्ड गर्न कतिको इजी छ र ब्रोले के भन्छ त, आऊ भन्नुहुन्छ कि नआऊ भन्नुहुन्छ त ब्याचलर्समा युके ल for computer science being a computer student?
होइन, अब ब्याचलर्समा चाहिँ त्यो काइन्ड अफ दुविधा नै छ भन्नको लागि यार, म त्यो केही सबैको आफ्नो इच्छा हो होइन, गर्न नसक्ने केही पनि छैन, नथिङ is impossible है।
यो हजुर
किनकि यो युके भनेको मार्केट यदि बुझेछ भने राम्रो ठाउँ छ, करियर एस्पेक्टले हेर्दाखेरि राम्रो छ कि गर्न सक्ने हो भने चाहिँ धेरै राम्रो छ।
हजुर।
अब गाह्रो त अफकोर्स भइहाल्छ होइन, अब तर तैपनि म ब्याचलर्स चाहिँ नेपालमै गर भन्छु होइन।
ओके।
मास्टर्सको लागि चाहिँ ओके बेस्ट छ, मास्टर्सको लागि चाहिँ युके आउँदा हुन्छ होइन। अनि बरु सकेसम्म नेपालमा ब्याचलर्स गरेर हल्का एक्सपिरियन्स, वर्क एक्सपिरियन्स लिने अनि मास्टर्सको लागि आयो भने चाहिँ राम्रो हुन्छ, म चाहिँ त्यो भन्छु।
हो,
तर ब्याचलर्समा आएको पनि छ, मेरो एकजना भाइ छ होइन,
उसले आफ्नै फिल्डमा काम ल्यान्ड गरेछ।
ठ्याक्क अहिले भर्खरै हो उसले मसँग उसले मलाई लिङ्कडिन थ्रु चाहिँ रिच आउट गरेको थियो।
हजुर।
त्यसो उसको ठ्याक्क कोर्स सकिन लागेको रहेछ। त्यसपछि उसले मलाई मेसेज गर्यो भने, दाइ I want to land job in like certain in data, उसले डेटामै गर्छ अहिले।
हजुर।
अनि त्यसपछि मैले उसलाई ओके मलाई तिम्रो नम्बर छोड म कल गर्छु भने, न म उसँग कुरै गरेँ कि, अनि मसँग भिडियो कल गरेँ वाट्सएपमा होइन। अनि त्यसपछि उसले सोधेँ अब के छ तिम्रो एक्सपिरियन्स यताउता भनेको, अनि उसको त्यो वर्क रिलेटेड एक्सपिरियन्स चाहिँ नभए किनकि ब्याचलर्समा आएको होइन, गाह्रो छ।
हजुर, हो नि, हो।
अनि तर उस अनि दाइ म ग्रेजुएट हुन लाग्छु, जस म मेरो चाहिँ ड्रिम त्यो छ, मलाई गर्नु नै छ भन्थ्यो। ओके, त्यसपछि भाइ अब यस्तो यस्तो गर होइन, मैले लगाउने होइन नि त, मैले गाइडेन्स दिने हो नि त, कसरी गर्ने मैले त्यही नै हो, मैले गरेको नै त्यही हो, मैले जस उसलाई भनेको पनि त्यही नै हो।
हजुर, त्यही त, आफूले गरेको एक्सपिरियन्स सेयर गर्ने त हो।
अनि जस अलिकति आफ्नो चाहिँ स्ट्रङ बनाऊ प्रोफाइल। अब तिमीसँग एक्सपिरियन्स छैन होइन, छैन भने नो प्रब्लम, तर स्किल्सहरू बढाऊ मेन होइन। एक्सपिरियन्स छैन भने स्किल्स बढाऊ, सर्टिफिकेसन्सहरू गर, जति आफूले सक्ने गर।
हजुर।
अनि त्यसपछि लिङ्कडिन प्रोफाइल स्ट्रङ बनाऊ, त्यसमा चाहिँ अलिकति अप टु डेट हुन्छ नि। एक्सपिरियन्स नभए पनि लिङ्कडिनमा अब कुनै एउटा ल पोस्ट हाल होइन, त्यहाँबाट बिस्तारै लिङ्कडिनबाट कनेक्सनहरू बनाऊ।
बिल्डअप भएर होइन।
एकदम नेटवर्किङ इम्पोर्टेन्ट छ क्या यहाँ चाहिँ।
हजुर, हो।
नेटवर्क बिस्तारै बिस्तारै त्यो हुँदै जाने कुरा होइन, चाँडै हुँदैन तर बिस्तारै बिस्तारै हुन्छ भने। अनि त्यसपछि मैले उसलाई मेरो सिभी नै पठाइदिएँ क्या, सिभी कस्टमाइज गर, यो चाहिँ मसँग यो मेरो फर्मेट यो छ, यो चाहिँ कभर लेटर यो छ, अनि मैले उसलाई पठाइदिएँ। अनि त्यसपछि हुन्छ दाइ म यो बिस्तारै बिस्तारै अब गर्दैछु भन्यो। अनि पछि त्यसको कति एक डेढ महिनापछि, एक डेढ महिना नै होला, 2 महिनापछि होला I think. अनि मैले लिङ्कडिनमा पोस्ट थिएँ, उसले मलाई फोन गरेको क्या, अनि दाइ मेरो जोस् जब भयो होइन, राम्रो कम्पनीमा काम छिरेछ क्या, प्राइभेट कम्पनी छ होइन, उसको मेन कम्पनी चाहिँ यहीँ स्ट्राटफोर्ड समथिङमा छ, अनि उसको ब्रान्च चाहिँ उता नटिङहाममा, उसको युनि उता नटिङहाम साइडमा क्या,
हो, सही हो। हजुर, ओके।
अनि उसको त्यहाँ कम्पनीमा छिरेछ होइन। अनि जस खुसी लाग्यो क्या त्यो देख्दाखेरि होइन, किनकि केही महिना अगाडि म उसँग कुरा गरेको थियौँ होइन, हामी उसलाई हामीले कसरी चाहिँ अब फर्दर उ गर्ने भनेर कुरा गरेको थियौँ। केही टाइमपछि, किनकि डेडिकेसन त ऊ हो नि त, मेन भनेको त उसले हो क्या, मैले त केही गरेको छैन, मेरो त I think मेरो त केही हातै छैन नि त, मैले जस्ट आफूले जे भोगेको छ कसरी गर्ने त्यो सेयर गरेको हो, गरेको त उसले हो नि त।
हो नि, आफूले जानेको कुरा सेयर गर्ने हो नि, त्यही त।
उसले आएर टाइम म्यानेज गर्यो, कामहरू गर्दा गर्दा आफूलाई अपस्किल गर्दै गर्यो, किनकि अब डिग्रीले मात्रै त केही हुँदैन यहाँ।
त्यही त होइन। अब के छ भन्दाखेरि सोच चाहिँ अब ब्याचलर्स डिग्री युकेमा पाइसकेपछि मैले काम पाउँछु भन्ने छ नि जुन सोच, त्यो सो डिग्री इम्पोर्टेन्ट भन्दा पनि स्किल्स इम्पोर्टेन्ट रहेछ नि त मेन होइन।
एकदम त्यो हाम्रो कस्तो हुन्छ भन्दाखेरि हामी मात्रै होइन कि अब फर इक्जाम्पल नेपालको सिनारी हेऱ्यो भने पनि घरमा प्यारेन्ट्सहरूले, मम्मी बाबाले छोरोले अब IT पढ्यो, IT पढ्यो भनेपछि त अब कम्पनीमा छिर्छ, छिर्यो के
छोरो छिरो, छोरो नेपालबाट छिरिसक्यो
ग्रेजुएट हुन नपाइकन अब काम गर्छ भन्ने हुन्छ। अब तर सबै छिर्दैन नि त, त्यसको लागि त अब एफोर्ट भनेको आफूमा हुन्छ क्या, जुनसुकै सब्जेक्ट होस्, not IT only, जुनसुकै सेक्टर होस्, अब त्यो कम्पनीमा अब उसमा आफूले अलिकति उसमा छिर्नको लागि त एफोर्ट गर्ने भनेको त आफूमा हो नि त, it's up to you भन्छ नि त होइन।
हो नि। सो होइन ब्रो, सो अब युकेमा कोही अब ब्याचलर्समा आएको थियो भनौँ न, अब कम्प्युटर साइन्स हो अथवा जुनै होइन। सो अब मैले अब ब्रोलाई स्पेसिफिकल्ली अब त्यो कम्प्युटर रिलेटेड नै सोध्छु नि त होइन, because you know the experience होइन। अब मेन थिङ अब ऊ सपोज आयो, उसले डिग्री लियो होइन त, अब युनिभर्सिटीबाट डिग्री लियो, तर उसले के गर्यो अब काम पाएको छैन मेनली। अब उसको के अब आएदेखि उसँग स्किल्स पनि छैन, केही छैन। सो त्यस्तो स्टुडेन्टलाई के भन्न चाहन्छु त? सो अब ब्रोले भन्नुभयो नि अनलाइन सर्टिफिकेसन ल्याऊ, सो त्यसले पनि हेल्प गर्छ अथवा कुनै स्किल्स केही सिक्दा हुन्छ भन्ने केही छ सजेसन?
एकदम एकदम यस्तो हो कि अब अनलाइन सर्टिफिकेसनले हेल्प गर्ने भनेको त्यसले चाहिँ त्यो आफ्नो सर्टिफिकेसन मैले गरेको छु है भन्ने मात्रै देखाउने मात्रै होइन कि देखाउने पनि हो, त्यो देखाउने मात्रै होइन कि त्यो गर्दाखेरि आफूले बुझिन्छ कि सिकिन्छ कि काम।
Only for profile. ओके ओके।
ग्रेजुएट त भयो नि त होइन, ग्रेजुएट भयो, तर अब त्यो रिलेटेड अब हामीले जुन कलेजमा गरेको प्रोजेक्टहरू हुन्छ त्यो र जुन प्रोफेसनली गर्न पनि काम अलिकति उनीहरू डिफ्रेन्ट हुन्छ क्या।
हजुर।
त्यो सर्टिफिकेसनहरू गर्दाखेरि चाहिँ उनीहरूले दिन्छ, क्वेसन्सहरू दिन्छ, उनीहरूले सिनारियो नै दिन्छ, सिनारियो नै दिन्छ कि काम कसरी हुन्छ भनेर।
ओके। सिकाउँछ। हजुर
त्यसमा चाहिँ आफूले त्यो गर्दाखेरि चाहिँ तपाईँको सबै कुरा युज हुन्छ। फर इक्जाम्पल कुनै एउटा डाटा एनालाइटिक्स प्रोजेक्ट छ भने तपाईँले त्यो हेर्दाखेरि तपाईँले जेन्युनली आफूले गर्नु पऱ्यो होइन।
हजुर।
गर्दाखेरि चाहिँ तपाईँले आफ्नो एनालाइटिकल थिङ्किङ, अब एटेन्सन टु डिटेल, क्वेसन बुझ्नु पऱ्यो, ब्रेकडाउन गर्नु पऱ्यो होइन।
हजुर
अब अलिकति लोजिकल पार्टहरू सबै कुरा युज गर्नुपर्ने हुन्छ, गर्न सक्नुहुन्छ कि तपाईँले आफूले गर्नुभयो भने।
हजुर।
त्यो गर्दाखेरि त तपाईँले आफूलाई अपस्किल गरिराख्नु भएको छ नि त, not only certification है, तपाईँले आफूलाई आफ्नो भित्रको कुराहरू निकालिरहनु भएको छ क्या त्यो।
हो।
अनि पछि त्यो गर्दै अनि टेक्निकल पार्टहरू हुन्छ गर्नुपर्ने। टेक्निकल पार्ट गर्दाखेरि अब सिधै नयाँ कुरा टेक्निकल कुराहरू सिक्न त गाह्रो हुन्छ, बिस्तारै आफू सिक्दै गर्दै गयो भने त तपाईँ कुनै एउटालाई फर इक्जाम्पल टुलमा यो एक्सपर्ट भइहाल्छ, त्यो गर्दा गर्दै एउटै टुल खेलाइरह्यो, अरू अरूमा हात हाल्दै गयो, जस तपाईँ टुल्सहरूसँग खेल्न सिक्नुहुन्छ होइन।
हजुर। हो
अब फर इक्जाम्पल अब तपाईँले अब प्रोग्रामिङ इन्ट्रेस्ट लाग्छ भने पाइथन गर्नु मन छ होइन, अथवा नोड जेएसहरू जे गर्नु मन छ त्यो गर्नु, त्यसमा अब खेलिराख्नु भयो भने त तपाईँ त्यसमा फ्लुएन्ट हुनुहुन्छ क्या। अनि त्यसलाई कसरी युज गर्ने त्यो it's up to you. अब त्यो जस म सब सर्टिफिकेसन चाहिँ इम्पोर्टेन्ट नै छ। अनि अरू अरू भनेको त अब टाइम चाहिँ यस्तो गर्नु कि टाइम चाहिँ एकदमै त्यो दिनमा एटलिस्ट हुन्छ नि 2 घन्टा जति चाहिँ आफूले आफ्नै रिलेटेड प्रोजेक्टहरू, पर्सनल प्रोजेक्ट हुन्छ नि, डाटा सेट जहाँ पनि पाउँछ डाटाहरू, डाटा खोज्ने, प्रोजेक्ट गर्ने कि सिम प्रोजेक्टहरू गर्दै गर्ने। अनि त्यो गरेपछि आफ्नोमा एक्सपिरियन्स बढ्दै जान्छ कि। अनि तपाईँ जति आफू फ्लुएन्ट भयो नि, बुझ्दै गयो, त्यसपछि तपाईँ जब इन्टरभ्यूमा गयो भने त त्यो अनुसार बोल्न सक्छ नि त।
हो। हो नि, आफूलाई आएको छ भने बन्नु सकिन्छ नि त होइन।
जुन हामीले अब भर्खरै ग्रेजुएट भएको मान्छे छ, उसले चाहिँ ल जब एप्लाई गरेको गरेछ, दिनमा 100वटा जब एप्लाई गर्यो, ल एउटाबाट सेलेक्ट भयो अरे, ल इन्टरभ्यूमा बोला हुन्छ, त्यसपछि इन्टरभ्यूमा ल टेक्निकल राउन्ड बोला, ल पास पनि भयो, इन्टरभ्यूमा सोद्धाखेरि चाहिँ गाह्रो हुन्छ कि त्यहाँ चाहिँ अब किनकि जस्तो सुकै अब प्रोफेसनल बसेको हुन्छ नि, उसले जसले इन्टरभ्यू लिइरहेको हुन्छ हायरिङ म्यानेजरहरू, उनीहरू त त्यसै पुगेको हुन्न नि त त्यो ठाउँमा।
अँ। हजुर। हो
त्यो अब मैले अब मसँग केही एक्सपिरियन्स छैन, मैले भनिरहेको छु भने मलाई गाह्रो हुन्छ कि उनीहरूको क्वेसनहरू गाह्रो हुँदै जान्छ क्या त्यो।
हो, त्यही त।
त्यही भएर अलिकति आफूलाई चाहिँ त्यो सराउन्डिङमा चाहिँ इनरोल गराउनु क्या। तपाईँले जे टार्गेट गरेछ नि, कुनै जब टार्गेट गरेछ भने त्यो इन्भाइरोमेन्टमा आफूलाई यसरी राख्नु कि। एक त मेरो के हुन्छ थाहा छ, म युके आएपछि होइन, म जस्ट पहिला सोसियल मिडियाहरू चलाउँथेँ, पहिला म एक्टिभली चलाउँथेँ ब्याक होम नेपाल है, नेपालमा चाहिँ। अनि त्यसपछि युके आएपछि अब मलाई त म अलिकति माइन्ड मेकअपै गरिरहेको थिएँ कि मलाई कम्पनीमा छिर्नु छ भनेर। त्यसपछि मैले सोसियल मिडिया ठ्याक्क ब्रेकडाउन गरिदिएँ कि टिकटकहरू एकाउन्टहरू थियो मेरो नेपालमा होइन। अनि मैले न अब टाइम वेस्ट हुन्छ यार भने टिकटक अनइन्स्टल गरेँ। त्यसपछि इन्स्टाहरू थियो, फेसबुकहरू थियो, त्यो अनइन्स्टल गरिदिएँ। मेसेन्जर चाहिँ राखेँ, घरमा कुरा गर्नुपर्ने हुन्थ्यो होइन।
हजुर। हो।
अनि त्यस मैले सोसियल मिडियाहरू चाहिँ कट डाउन गरेँ क्या, किनकि अब स्क्रोल गर्दै गयो भने टाइम वेस्ट गएको थाहै हुन्न नि त।
हजुर। हो।
अनि त्यसपछि मेरो काम के हुन्थ्यो, काम जाने आउने गर्ने, अनि आफूले पढ्ने उयो गर्ने, अनि युट्युबमा हेर्ने भनेको त्यही मलाई चाहिएको डेटा रिलेटेड थिङ, म डेटा रिलेटेड थिङ मात्रै हेर्थेँ कि। अनि युट्युबमा खोल्दै युट्युब खोल्यो नि, खोल्ने बित्तिकै अब अहिलेको केसमा चाहिँ मेरो डिफ्रेन्ट छ होइन, पुरै गीतहरू के के छ होइन, के के छ।
त्यो बेलाको होइन त।
त्यो बेलामा चाहिँ सबै डेटा रिलेटेड थिङ के, पोडकास्ट डेटा रिलेटेड कुराहरू आउँथ्यो।
नाइस।
अब यता कुनै सेमिनारहरूको उहरू आइरहेको हुन्थ्यो, कुनै डेटा रिलेटेड नयाँ नयाँ कुराहरूको जस आइरहेको हुन्थ्यो। त्यसमा चाहिँ आफ्नो सराउन्डिङ चाहिँ त्यो अनि बनाउनु पऱ्यो क्या आफूले नै के। अनि त्यो भयो भने तपाईँको माइन्डले पनि अलिकति युज जस छुट्टै तरिकाले सोध्छ कि I think है।
हजुर। हो नि।
त्यो मैले चाहिँ मेरो केसमा चाहिँ मैले त्यस्तो भएको थियो कि। अनि अब अहिले त डिफ्रेन्ट छ स्टोरी होइन। अब अहिले त त्यो अब गीत सुन्नेदेखि लिएर यो के के हुन्छ के के आउँछ होइन। अब अहिले त के के छ ट्रेन्डिङ भनेर यसो हेर्दै बस्यो होइन। अनि त्यसपछि टिकटकतिर नि अहिले यसो हेरिरहेको हुन्छु, रमाइलो हुन्छ। अनि त्यति बेला चाहिँ जस आफूलाई नै एउटा सर्कलमा बाँधेर हिँडिरहेको थिएँ कि म त्यो कसरी चाहिँ।
हो।
अनि म रिच आउट पनि गरेँ
सो के पाउन केही त्याग्नु पऱ्यो नि त होइन।
अफकोर्स, त्यो
Sacrifice is the main thing to get something special होइन त।
सेक्रिफाइसदेखि लिएर अनि प्यासेन्स, मेन भनेको प्यासेन्स, अनि कन्सिस्टेन्सी एकदम, किनकि मैले यहाँ अहिले यहाँ भएको भनेको त अहिले क्विकली भएन नि त।
हो नि।
म यहाँ युके छिर्दाखेरि नै त्यति बेला सोचेर त्यहाँबाटै मैले प्लानिङ गर्दा गर्दै आइरहेको कुराहरू हो, बल्ल हुँदैछ होइन।
हो नि, त्यही त,
त्यो टाइम लाग्छ कि। अनि आफूमा हार्डवर्कहरू भन्ने त अब पर्सिभरेन्सहरू भन्ने त भइहाल्छ, त्यो गर्नै पर्छ।
त्यो त गर्ने। आफूले माया गरेको मान्छेलाई पाउन त कति सेक्रिफाइस, कति हार्डवर्क, कति टाइम म्यानेजमेन्ट गर्नुपर्छ होइन त।
डेडिकेसन
अब उसलाई मन नपरेको कुरा त्याग्नु पर्यो, उसले मन परेको कुराहरू गर्नु पर्यो होइन त।
पऱ्यो पऱ्यो, एकदम एकदम
अब त्यही भएर सबै कुरा पाउन सबै सजिलै पाइन्न, गाह्रो छ पाउनको लागि होइन त।
सेक्रिफाइसहरू धेरै गर्नु पर्दो रहेछ ब्रो जीवनमा केही त्यहाँ।
हो नि, त्यही त, सेक्रिफाइस बिना कामै छैन नि। अब युके आउनु पनि एउटा सेक्रिफाइस त, आफ्नो देश छोडेर आएछ, केही पाउनको लागि आएको नि त होइन।
अच्छा।
सो होइन ब्रो, अब आफू त अब एज अ स्टुडेन्ट आइयो होइन त, स्टुडेन्टमा आइयो, सो पिएसडब्लुमा गइयो, अनि अप्लाई गरियो काम, अहिलेको काम जुन अहिले गरिरहनु भएको छ सो गरियो होइन। अब मेन के बुझाइ छ भन्दाखेरि युकेमा if someone गर्छ full time right to work in UK, they can land the job easily क्या होइन। अब उनीहरूले चाहिँ आफूले आफ्नो फिल्डमा काम पाउन सजिलो हुन्छ, किनभने त्यहाँ अब भिजा क्याटेगोरीले रोक्दैन नि त, because they want take the candidates who got already full time right to work in the UK। अब उनीहरूलाई त्यो स्पोन्सरसिपको हेडेक नलिउँ भन्ने हुन्छ, के के हुन्छ नि त। सो आफ्नो केसमा त्यस्तो भयो कि भएन, अथवा are they ready to sponsor you?
होइन, मेरो केसमा त्यो धेरै नै भएको छ। म पहिला पहिला प्राइभेट कम्पनीहरू धेरै एप्लाई गरेँ नि त।
हजुर।
अनि त्यहाँ मैले चाहिँ कतिपय केसमा चाहिँ थाहा हुन्थ्यो होइन, त्यही लेखा हुन्थ्यो कि "we are not providing sponsorship" भन्ने हुन्थ्यो, लेखा हुन्थ्यो। तैपनि मलाई सुरुमा चाहिँ आफूलाई एक्सपिरियन्स लिनको लागि मैले गरिदिन्थेँ कि एप्लाई, म एप्लाई गरिदिन्थेँ।
हो
अनि त्यसपछि किनकि म भर्खर त्यो पिएसडब्ल्यू लिँदाखेरि एप्लाई गरिरहेको थिएँ, मस्त एप्लाई गर्ने, अनि पछि सेलेक्ट पनि भइरहेको हुन्थ्यो, टेक्निकल राउन्डहरू पुग्थ्यो। अनि यता इन्टरभ्यूमा चाहिँ पछि बल्ल त्यहाँ कुरा निस्किन्थ्यो नि त। उनीहरूले त हेर्छ इन्टरभ्यूमा त, अब सबै कुरा हेर्छ, अनि आइडी माग्छ होइन।
हो, डिग्री अनि भिजा।
त्यति बेला अहिले त बिआरपी छैन होइन, बिआरपी दियो होइन, बिआरपी लिएर आऊ त, पासपोर्ट लिएर आऊ, सिधै आइडी लिएर आऊ भनेर इन्टरभ्यूमा सिधै लिएर गयो।
हो हो
अनि तर जब एप्लिकेसनमा लेखा हुन्थ्यो ग्रेजुएट रुट भिजा भनेर। अनि तैपनि अब त्यति बेला चाहिँ आइडी माग्छ नि त, आइडीहरू देखाउँदाखेरि अनि त्यसपछि इन्टरभ्यू पनि राम्रो भइरहेको हुन्थ्यो होइन।
हो
मेरो एक दुईवटा ठाउँमा इन्टरभ्यू यस्तो दामी भएको थियो होइन, प्राइभेट कम्पनीहरू हो, यही लन्डनकै थियो। तर लास्टमा चाहिँ भिजाको केसमा चाहिँ होइन त्यो प्रब्लम आयो कि। अनि तर यहाँ कस्तो कम्पनीहरूले चाहिँ अब त्यो कुनै पनि हो, एकदमै राइट, कति पनि प्रायः कम्पनीहरू त्यो युकेभिआई उसँग चाहिँ धेरै यो ह्यासल चाहँदैन कि।
हो, धेरै मन नि यहाँ।
त्यो उनीहरू ह्यासल बिना जे छ अब, किनकि हाम्रै ठाउँमा ल मानौँ म सँगसँगै अब म नभने ल दुईजना मान्छे पनि, एकजना स्टुडेन्ट, एकजना चाहिँ अब यहीँकै मान्छे।
हो
तर स्टुडेन्टभन्दा यहीँको मान्छे अलिकति लो क्वालिफाइड छ भने पनि उनीहरूले त्यो मान्छेलाई लिन्छ कि ह्यासल त्यसलाई लिएर ट्रेनिङ दिन्छ हो।
हो, बरु त्यसलाई लिएर बरु त्यसलाई सिकाएर हो
ट्रेनिङ दिनु यहाँ काममा त्यही त हो नि, सुरुमा जतिसुकै एक्सपिरियन्स होस् सिधै लगेर काममा हाल्दैन नि त।
जिरोबाट सिकाउँछ उनीहरूले त।
अभियसली जिरो, त्यो आफूसँग भएको एक्सपिरियन्स भनेको त अरू कुराहरूमा युज हुन्छ कि बिस्तारै बिस्तारै।
हो हो, त्यही त।
त सिधै लगेर यो एउटा कुनै काम दिएर चाहिँ ल गरेँ भनेर आज फर्स्ट डेमै गएर यो गर भन्दैन। त्यहाँ सर्टेन टाइम बिस्तारै बिस्तारै प्रोसेस, उनीहरूको ट्रेनिङ टाइम हुन्छ, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। त्यो चाहिँ
सो अनि अब होइन, अब मेनली भन्यो भने अब स्टुडेन्टलाई त त्यो गाह्रै छ होइन त पाउनको लागि त यत्तिकै अब।
त्यो स्टुडेन्टलाई गाह्रो त छ होइन, तर नसकिने चाहिँ होइन, सकिन्छ। तर
सो लक कतिको म्याटर गर्छ त यस्तोमा? आफूलाई चाहिँ म चाहिँ लकी छु जस्तो लाग्छ लाग्दैन त?
लक पनि लकी छु जस्तो लाग्छ नि। अभियसली I mean lucky नै यो ठाउँ एक दुईचोटि होइन त कस्तो भएको थियो मेरो, सबै कुरा राम्रो भएको थियो कि होइन।
लकी भएर त्यहाँ पाइयो होला नि त होइन? हजुर
म I still remember, त्यो चाहिँ यता I think Darent Valley Hospital something थियो होइन, यता इस्ट लन्डनमा, यहीँ यही डार्टफोर्ड साइड समथिङ यहीँ।
हजुर
अनि त्यहाँ आएको थिएँ म। त्यहाँ चाहिँ मेरो सबै राम्रो भएको थियो, टेक्निकल राउन्डदेखि लिएर इन्टरभ्यूदेखि लिएर सबै राम्रो भएको थियो क्या, बबालै भएको थियो मेरो केसमा चाहिँ है, मलाई लागेको बबालै भएको थियो क्या। अनि त्यसपछि इन्टरभ्यू राउन्डबाट बाहिर निस्क्यो, सक्यो, आयो। अनि त्यसपछि उनीहरूले "Okay, we will get back to you within one week" भनेको थियो होइन, किनकि एक हप्ता लाग्थ्यो कि त्यो रिजल्ट आउन। अनि घरबाट फोन आएको थियो। अनि त्यसपछि म अहिलेसम्मको एक्सपिरियन्समा चाहिँ त्यो ठाउँबाट हुन्छ नि, मैले फेरि एभ्री टाइम घरबाट फोन गरेँ, म चाहिँ जस्ट ट्रान्सपेरेन्ट छु कि घरमा चाहिँ कुरा भइरहेको छ होइन।
हो
अनि उहाँहरूले चाहिँ नि जस्ट त्यति बेला मैले भन्थेँ कि मेरो दामी भएछ, बबालै भएछ होइन, I think I will crack it भन्थेँ होइन। अब भयो तर त्यो स्याडली भएन होइन। त्यो रिजल्ट आउँदाखेरि चाहिँ यति त्यो आफूलाई हुन्छ नि त्यो demotivated kind of, depress kind of हुन्छ नि, त्यो कति सिचुएसन आयो क्या, किनकि एक्लै हुन्थेँ।
ओहो।
अनि रिजेक्सन अब त्यसमा चाहिँ, तर उनीहरूको कस्तो बेस्ट पार्ट भनेको चाहिँ हामीले अनफर्चुनेटली भनेर सिधै मेल आउँदैन कि, उनीहरूले फोन गर्छ पहिला, फोन गरेर भन्छ, किनकि फाइनल राउन्डसम्म पुगेपछि चाहिँ उनीहरूले फिडब्याक दिन्छ कि, फिडब्याक त तेरो यो केसमा यो भएन भन्थ्यो, ओके ठिक छ भन्यो, त्यसरी नोट डाउन गऱ्यो, त्यसलाई कसरी इम्प्रुभ गर्ने नेक्स्ट टाइमको लागि त्यो चाहिँ। अनि जति पनि अलि अब जब अप्लाई गरिरहनु भएको छ उहाँहरूले के भन्छु भन्दाखेरि जति पनि जबमा छ अनफर्चुनेटली आउँछ होइन, आइदर फर इक्जाम्पल सिबीको केसमै अनफर्चुनेटली आयो भने त अब त्यो is a different story, त्यहाँ धेरै नै सिबी हुन्छ, उनीहरू गेट रेस्पोन्ड गर्न भ्याउँदैन अब त्यो आफूले। तैपनि सकेसम्म अब आफूलाई लागेको जेन्युन कम्पनी हुन्छ नि, आफूलाई लागेको खतरै गर्छु भन्ने त्यो कम्पनीमा ड्रिम कम्पनीहरू छ, रोलहरू छ भने चाहिँ रिक्रुटरलाई फेरि इमेल गर्ने के, सो के कस्तो फिडब्याकहरू दिन्छ भनेर यसो पठाउने। अब टेक्निकल राउन्डसम्म इन्टरभ्यूसम्म पुग्यो भने त गर्नै पर्छ, किन रिजेक्ट भयो होइन, कसरी भयो, त्यसलाई चाहिँ मैले आफूले नेक्स्ट गोइङ फरवर्ड के गर्न सक्छु भनेर भन्नै पर्छ होइन भने त अब आफूले अलिकति।
हो नि।
अनि यो भनेको जब अप्लाई गर्दाखेरि पनि गर्दा हुन्छ कि, जब अप्लाई गऱ्यो होइन, सिभी पठायो, कभर लेटर पठायो, अनि त्यसपछि त्यो कम्पनीको अब नेटवर्किङ गर्नु पऱ्यो कि खोज्दाखेरि के, अब लिङ्कडिनमा खोज्ने, प्रायः जसो लिङ्कडिनमा भेटाउँछ कम्पनीको रिक्रुटर हुन्छ कि अथवा त्यो पोस्टमा लिङ्कडिनमा फिचरहरू छ नि, त्यहाँ गएर त्यो कम्पनीमा गएर पिपुल्समा गएपछि पिपुल्समा त्यहाँ सर्च गऱ्यो भने त्यहाँ कुनै एउटा आफ्नो जुन रोलमा सर्च गरे त्यो रोल हालेपछि त्यो रोलमा काम गर्ने पिपुलहरू आउँछ होइन। त्यो स्टाफहरूबाट अब उनीहरूसँग रिच आउट गर्ने होइन, उनीहरूसँग नेटवर्किङ गर्ने, त्यसपछि कुराहरू सोध्ने के कस्तो छ त्यो कम्पनीको इन्भाइरोमेन्ट, कामहरू कस्तो के के छ, के के रोलहरू, के के लाइक ड्युटिजहरू के गर्नुपर्छ मेन त्यो सोध्ने। उनीहरूले भन्छ कि कतिपयहरूले भन्छ, कतिपय भन्दैन, तर एटलिस्ट 10 जनामा पठायो भने त दुईजनाले त भन्छ भन्छ, त्यो वेस्ट जाँदैन कि त्यो एफोर्ट।
हो नि।
अनि त्यसपछि सकेसम्म हायरिङ म्यानेजरहरू अथवा रिक्रुटरहरूलाई नै पठाउने, त्यसपछि उनीहरूलाई मेसेज गर्ने कि म इन्ट्रेस्टेड छु तिमीहरूको कम्पनीमा, के कस्तो छ यताउता भनेर। उनीहरूलाई त छुट्टै पर्छ कि इम्प्याक्ट। मैले अहिलेको रोलमा पनि त्यही गर्थेँ कि, अहिलेको रोलमा मैले जब अप्लाई गरेँ होइन, अनि एनएचएसको केसमा चाहिँ त्यो सपोर्टिङ स्टेटमेन्ट लेख्नुपर्छ कि, फर इक्जाम्पल अब हामी बाहिर आउँदाखेरि लेख्छौँ नि, अब
यो के भन्छ त्यसलाई?
मसँग 1500 वर्डको एसओपी भन्छ
एसओपी हो।
त्यसमा पनि लेख्नुपर्छ कि, हाम्रो नन क्लिनिकल रोल हो होइन, 1500 वर्डको थियो।
हजुर।
त्यसमा चाहिँ आफूलाई त्यो how to sell yourself हो क्या, कसरी अब एकदम म बिक्रीमा छु जस्तै क्या, अब कसरी बेच्ने त, त्यहाँ मजासँग लेख्ने, अनि त्यो अनि एक्सपिरियन्सहरू रिफरेन्सहरू सबै राख्नुपर्छ त्यसमै, सबैको त्यही हुन्छ, पर्सनल इन्फर्मेसनदेखि लिएर सबै।
म बिक्रीमा छु टाइपको होइन। हजुर। हजुर।
त्यो बुझाएपछि चाहिँ अनि त्यहाँ अब रिच आउट त गर्नु पऱ्यो होइन। अनि मैले त्यो हायरिङ म्यानेजरको कुनै हुन्छ क्या, त्यहाँ कन्ट्याक्ट गर्ने, if you need any help assistance भन्ने उनीहरूले एकजनाको इमेल राख्दै हुन्छ, फोन नम्बर राख्दै हुन्छ।
हजुर।
म फोन गर्थेँ कि, फोन पनि गरेँ होइन म्यानेजरले। अनि मैले चाहिँ के भन्नु भनेको थिएँ भने, मलाई यो मैले एप्लाई गरेको छु जब होइन, मलाई चाहिँ आएर हेर्नु मन छ कम्पनी भनेको थिएँ होइन। अब तर अनफर्चुनेटली त्यो टाइम मिलेन होइन उसको, किनकि उनीहरूले पनि भ्याउनुपर्छ होइन, त्यो सर्टेन टाइम मिलाउनुपर्छ। तर अनि इमेलमा चाहिँ कुरा अब इमेलमा चाहिँ उसले मलाई राम्रो रेस्पोन्स पठायो कि त्यो। अनि पछि पनि अझै नै कुरा गर्छ कि उसले चाहिँ, तैँले मलाई यस्तो चाहिँ गरेको थिएछ है भनेर, you still remember या गर्छु होइन। जस त्यो आफूलाई चाहिँ कसरी अलिकति डिफ्रेन्ट पारामा चाहिँ लाने त्यो चाहिँ
हो, डिफ्रेन्ट पाराले हो नि। Uniqueness is the most important key होइन त ब्रो?
100जनाले गएर एउटै पाथ फलो गरेर हुन्छ नि त, त्योबाट चाहिँ अलिकति आफू निस्किनु पऱ्यो कि।
हो नि। If someone goes left, go right.
त्यो राइटै जाने, डिफ्रेन्ट नै डाइरेक्सनै चेन्ज गरेर त भएन, गर्दा नि हुन्छ, गरेर फेरि त्यही त्यसमै फाइनल आउटकम आउँछ भने चाहिँ गर्दा हुन्छ है फेरि त्यो चाहिँ हो।
त्यही त हो नि त, त्यसमै जानु पऱ्यो नि त। हो, त्यही त। सो अब युकेमा होइन, अब अहिले त के छ केस भन्दाखेरि सबैजना आएर अनसेटिस्फाइड एकदमै युकेको बारेमा चाहिँ। अब के थियो भन्दाखेरि हाम्रै पहिलेको भिडियोहरू पनि लगभग भनौँ न दुःखदायी र unhappiness, UK is the place for unhappiness.
हजुर,
युकेको weather पनि डिप्रेस, युकेमा काम पनि पाइँदैन डिप्रेस, युके यस्तो, युके उस्तो, युके नआइज, युके नआइज। सो आफू चाहिँ आफ्नो फिल्डमा काम गर्दाखेरि how satisfied are you in UK?
मलाई चाहिँ रमाइलो लाग्छ, रमाइलो लागिरहेको छ अहिलेसम्मको एक्सपिरियन्स राम्रो भइरहेको छ होइन।
हजुर।
अब तर वेदर चाहिँ बेला बेलामा अलिकति छ होइन, प्रब्लम दिइरहेको हुन्छ, तैपनि रमाइलो छ, किनकि अब दुःख त गर्नुपर्छ, जहाँ भए पनि दुःख गर्नुपर्छ, नेपालमा भए पनि गर्नु पऱ्यो, अरू कन्ट्रिज गए पनि दुःख गर्नु पऱ्यो।
जहाँ नेपालमै भयो भने दुःख गर्नुपर्छ, अमेरिका
त्यो टाढा भाग्न सकिँदैन।
सकिन्न। हो
यदि अब आफूले जिम्मेवारी लिएर हिँडेछ भने त टाढा भाग्न सकिँदैन नि त त्योबाट। तर त्यही बाहिर अरू ठाउँमा पनि अब आफ्नै फिल्डमा जब ल्यान्ड गर्न गाह्रै हुन्छ, यहाँ पनि त्यही हो, सब सिनारियो सेमै हो, तर त्यही आफूमा डिपेन्ड गर्छ भन्छु म त अलिकति।
हो।
अब मेरो केसमा अब अहिले चाहिँ म एकदमै चिल मोडमा छु है, अहिले चाहिँ रमाइलो उसमा गरेको छु। पहिला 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 म मेरो अहिले यहाँको ऊ भनेको रमाइलो भनेकै अब फुटबल खेल्न जान्छु होइन, अब त्यो विकली हुन्छ, अहिले चाहिँ विकली भ्याउँछु, विकली अब ट्रेनिङहरू भइरहेको हुन्छ।
ब्रो रियल मड्रिड फ्यान हो क्या हो?
हो नि, रियल माड्रिडको फ्यान हो।
रोनाल्डो
रोनाल्डो चाहिँ ऊ चाहिँ मेरो आइडल हो होइन, किनकि मलाई एकदम मनपर्छ त्यो, not only उसको पर्सनालिटी, सबै कुरा के हार्ड वर्किङ एकदमै छ, त्यो उसले छोड्दैन क्या केही पनि कुरा दिँदैन, उसले गिभअप गर्दैन, त्यो चाहिँ मलाई मनपर्छ।
आइडल होइन?
अनि
रोनाल्डोबाट मोटिभ भएर ब्रोले 10 टाइममा इन्टरभ्यू क्र्याक गर्नुभएछ। सो आफ्नो रोल मोडललाई पनि इन्सपिरेसन लिएर होइन?
एकदमै त्यो लिनुपर्छ, एकजना लाइफमा एकजना रोल मोडल त हुनैपर्छ, सबैको हुन्छ, सबैको हुन्छ होइन। अब मेरो केसमा चाहिँ अब मेरो प्यासन चाहिँ फुटबल हो होइन, त्यही भएर आफू खेल्दै पनि हिँडिन्छ। अनि यहाँ आएर नि बनाएको भनेको त्यही हो, मेरो सर्कल भनेकै कि त मेरो नेपालबाट आएको साथीहरू छ जति पनि त्यो छ, अनि फुटबल खेल्दाखेरिको कम्युनिटी छ, त्यही नै हो। अरू भनेको कामबाट, अरू काममा मैले काम गरेँ चेन्ज गरेँ होइन, काम त्यो प्रोपर साथीहरू बनेर बसेको छैन होइन।
हजुर, बन्दैन, काममा बन्दैन। हो
कलेजमा पनि छैन कि, युनिमा पनि मेरो साथीहरू हार्डली भए दुईजना तिनजना थियो होला कि। म बोल्थेँ अलिक इन्ट्रोभर्ट नै थियो पहिला होइन, बोल्दै बोल्थेन क्या, जाने आफ्नो काम गर्ने, कलेजमा गएँ पढ्ने आउने, बरु प्रोफेसरहरूसँग चाहिँ राम्रै रिलेसन थियो होइन उहाँहरूसँग चाहिँ।
हजुर,
अनि आफ्नो त्यो काम टु काम मात्रै उ थियो कि मेरो, सिधै जाने उ गर्ने दायाँ बायाँ, त्यो मलाई त्यो हिँड्नेदेखि लिएर कहीँ जाने त्यो झ्याउ लाग्थ्यो, अनि सिधै घर आउने। अनि पछि पछि तर मेन यहाँ चाहिँ कम्युनिकेसन हुन्छ नि, आफूलाई अलिकति नेटवर्किङ गराउन सक्नु पर्दो रहेछ, बोल्नु पर्दो रहेछ। अहिले म जति बोलेको छु धेरै बोलेको जस्तो लाग्छ मलाई चाहिँ। म अहिले जो सिकेको हो म यहाँ यो यति बोल्न हुन्छ नि, युके आएरै हो कि धेरै बोल्न सिकेको।
त्यही त अहिले हो नि। अब उहाँको अहिलेको हरेक बोलीमा इन्फर्मेसन छ, हरेकमा इन्फर्मेसन, हरेक लाइनमा इन्फर्मेसन छ। हाम्रो लगभग अहिलेसम्मको ओभरअल भिडियोमा भन्दा यो भिडियोमा चाहिँ हरेक बोलीमा ब्रोले इन्फर्मेसन दिनुभएको छ, सिभीदेखि लिएर अब त्यो कम्पनीको लागि त्यो कभर लेटरहरूदेखि लिएर दुनियाँ होइन। सो एकदमै यो चाहिँ मलाई पनि एकदम, मैले पनि अब आज धेरै कुरा सिकेँ क्या, मैले आफूले इन्फर्मेसन पाएर गमक्क भयो जस्तो फिल भएको छ मलाई पनि होइन। सो झन् अब भिडियो हेर्ने अडियन्सलाई त त्यो झन् छुट्टै मजा आउँछ। सो ब्रो होइन, अब युकेमा आएपछि लगभग वर्स्ट मोमेन्ट बेस्ट मोमेन्ट त सबैको हुन्छ होइन। अब बेस्ट मोमेन्ट त अब आफूले चाहेको फिल्डमा काम पाउनुभयो, त्यो अभियसली बेस्ट मोमेन्ट हुनसक्छ, त्यही होला होइन।
त्यही त
सो वर्स्ट मोमेन्ट केही छ युकेमा जसले गर्दा चाहिँ युकेमा अलिकति हेट, युकेप्रति अलिकति हुन्छ नि वाक्क दिक्क प्याक्क भएको?
होइन, त्यस्तो मलाई त्यस्तो वर्स्ट मोमेन्ट भन्ने त त्यस्तो खासै केही छैन, तर किनकि अब त्यो एक्सेप्ट the fact भन्छ नि, ट्रुथ एक्सेप्ट गरेर हिँड्नु पऱ्यो नि त। यहाँको लाइफ वर्कहोलिक छ, त्यो त अब त्यो थाहा छँदैछ।
हजुर,
अब सोसलाइज गर्नुलाई टाइम मिल्दैन, साथीहरूसँग भेट्ने यो भनेको मिल्दैन। जुन हामी नेपालमा त्यो कल्चर छुट्टै थियो, यहाँ आउँदाखेरि अल अफ सडन पुरै टोटलै डिफ्रेन्ट छ नि त।
नेपालमा हो नि,
त्यो केसले चाहिँ अब बेला बेलामा हुन्छ नि, अब काइन्ड अफ ऊ हुन्छ, किनकि नेपालमा जति हामी क्लोज साथीहरू थियौँ, यहाँ चाहिँ डिस्टेन्स भइसक्यो हुन्छ अभियसली त्यो, किनकि अब सबैको आफ्नो काम हुन्छ, अब ग्यादरिङ्सहरू भन्ने कमै हुन्छ।
लङ डिस्टेन्स फ्रेन्डसिप हो नि।
अनि तैपनि अब जस मेरो त्यस्तो खासै केही त छैन, अब अरू त जस रमाइलो हुन्छ, किनकि अब हामी मेन भनेको बल खेल्दाखेरि भेट हुन्छ, सबैजना फुटबल खेल्दाखेरि भेट हुन्छ, ट्रेनिङ गऱ्यो, अनि बरु ट्रेनिङ पछि आफ्टर गेम चाहिँ बस्दा बसिन्छ केही टाइम। अनि त्यो चाहिँ राम्रै कुराहरू राम्रै भइरहेछ भनौँ, अरू त ओभरअल एक्सपिरियन्स अनि त्यस्तो छैन ब्रो, I mean त्यस्तो खासै छैन मेरो।
त्यही त, हुनैपर्छ भन्ने छैन नि त, किनभने अब अहिलेको सिनारीमा अब त काम नपाएर वर्स्ट मोमेन्ट, काम नपाउनु नै वर्स्ट मोमेन्ट भन्छ कतिजनाले होइन। काम नपाउने त अब नेपालमै काम पाइँदैन, त्यसो भए त नेपालमै वर्स्ट मोमेन्ट होइन त, पाइलेपछि वर्स्ट मोमेन्ट। नेपालमा कतिजना बेरोजगार हुनुहुन्छ। सो आफूमा डिपेन्ड पर्छ। सो ब्रो is lucky होइन, कति अब ब्रोको आफ्नो सबै कुरा राम्रो गइरहेछ। सो गाइज होइन, हजुरहरूले यसबाट पनि मोटिभेसन, इन्सपिरेसन के के लिन मिल्छ सबै लिनुहोस् होइन।
होइन, म अब कोही यदि करियर ओरिएन्टेड छ भने होइन, they can reach out to me होइन।
Okay, will mention his होइन उहाँको कन्ट्याक्ट डिटेल्स।
म लिङ्कडिनमा कनेक्ट गर्दा हुन्छ, लिङ्कडिनमा कुरा गर्दा अथवा जेमा पनि अरू सोसियल मिडियामा पनि कुरा गर्दा हुन्छ भनौँ है।
त्यही त
त्यो चाहिँ अब अरू चाहिँ लाइक अरू फेरि नर्मल कामहरूको लागि उसको लागि चाहिँ म सक्दैन होइन, किनकि मेरो कनेक्सनै छैन कि त्यो लेभलमा अब म पुगेको पनि छैन, अनि अब चिनेको धेरै उनै छैन कि मलाई त्यो फिल्डमा।
हो, त्यही त
अनि त्यही भएर रिच आउट गरिरहेको हुन्छ, कति भाइ बहिनीहरूले भनिरहेको हुन्छ दाइ भर्खर आएको काम काम भनेर। अब मैले धेरै चिनेकै हुँदैन, अनि म के गरिदिन्छु केटाहरू छ भने त आऊ भन्छु होइन, ट्रेनिङ फुटबल ट्रेनिङ हुन्छ नि त, आऊ त्यहाँ जाउँ भनेर ट्रेनिङमा लिएर गइदिन्छु। अनि त्यसपछि त्यहाँ टन्न नेपालीहरू हुन्छ नि त, अनि यसो ल बुझौँला नि त भनेर, तर हुँदै हुँदैन कि त्यो खास चाहिँ त्यस्तो इम्प्याक्टफुलै हुँदैन है।
हो, हुँदैन, मान्छेसँग कामै गाह्रो छ भन्छन् होइन। त्यही त,
त्यही जे होस्, अब यदि कोहीलाई चाहिँ करियर ब्रेक थ्रु गर्नु छ भने चाहिँ okay let's do it, I can support you हुन्छ नि, नट अब डाइरेक्टली धेरै ऊ नभए पनि जे होस् टाइम मिलाएर बिस्तारै गर्न सकिन्छ, त्यो चाहिँ I can help भनौँ।
त्यही त। अब कम्प्युटर साइन्स र आइटीमा फ्युचर बनाउन चाहनेको लागि त हामीले आज भगवानै ल्याएर भिडियो देखाए जस्तो भएको छ होइन त। सबै इन्फर्मेसन पाउनुहुन्छ यो भिडियो हेरेपछि हजुरहरूले होइन। अब अर्को कुरा भनेको चाहिँ ब्रो होइन, अब आफूले त यहाँ आइटीमा काम पनि गरियो, अब आफ्नो फ्युचर चाहिँ म युकेमै सेटल हुन्छु भन्ने छ कि होइन, म अब नेपाल जानुपर्छ, नेपालमा मेरो खाँचो छ भन्ने कहिले काहीँ फिल आउँछ आउन्न?
त्यो त अलिकति ट्रिकी क्वेसनै पऱ्यो है। मेरो लङ टर्म प्लान चाहिँ युकेमा छैन होइन, अब
हजुर, लङ टर्म भन्नाले अब फेरि 50-60 वर्ष पछि जाने त हो कि अब?
होइन त्यो पनि होइन, त्यो मेरो जो सर्टेन अब प्लान्सहरू छ त्यसमा वर्कआउट गर्नुपर्ने छ।
हजुर
अनि त्यो भएपछि चाहिँ म आइदर म नेपाल जान्छु होला अथवा कि त अरू कन्ट्री नै सोचिरहेको छु मैले खास भन्दाखेरि है।
हो,
म यहीँ युकेमै सर्भ उ गरेर बस्छु भन्ने चाहिँ अब छैन, अहिलेसम्मको प्लान छैन मेरो होइन। अब बिस्तारै अब सर्टेन 1-2 वर्ष चाहिँ हेरौँ, त्यसपछि अब हेरौँ अब के हुन्छ त्यो चाहिँ अब Let's see अब।
let's see होइन त। त्यही त ब्रो होइन, अब हामी लगभग भिडियोको एन्डमा छौँ। सो हजुर आउनुभयो, हजुरको एक्सपिरियन्स पनि सेयर गर्नुभयो, हजुरले एकदमै टिप्सहरू पनि दिनुभयो, इन्फर्मेसन पनि दिनुभयो। यसको लागि हामी निकै नै थ्याङ्कफुल, हाम्रो युके मान्डुको टिम निकै नै थ्याङ्कफुल होइन। हजुरलाई अब यस्तो मजाले कुराहरू सेयर गरिदिनु भयो, म त यसको लागि एकदमै ग्रेटफुल र होइन। सो युके मान्डुको whole team wanna wish best of luck for your future.
होइन हजुरलाई पनि धेरै
हजुरले सोचेको चाहेको सबै पुरा होस्। अनि हाम्रो अन्तिम हाम्रो भ्युवर्स, भगवान् स्वरूप हाम्रो भ्युवर्स हजुर के भन्न चाहनुहुन्छ?
हजुरलाई पनि धन्यवाद है मलाई हामी यस आजको सेसनको लागि है।
त्यही, no problem,
अनि भ्युवर्स जस म यो भिडियो मार्फत चाहिँ जस मैले अहिलेसम्म जहाँ छु नि जहाँसम्म यति अब स्ट्रगल गरेर पुगेको ठाउँमा मलाई सपोर्ट गर्नु भने सम्पूर्ण सबै मेरो परिवारदेखि लिएर मेरो एकजना मिल्ने साथी छ युएसमा छ,
mention him, shout out to him होइन।
मेरो अभि थापा भन्ने हो, उसले मलाई होइन 2 महिना काम नहुँदाखेरि उसले मलाई युनिको फी पठाइदिएको हो कि more than 3.5 लाख के अब त्यति नेपाली करेन्सी होइन।
Okay, shout out to bro. ओहो,
जस एकदमै सपोर्ट गर्छ, मोटिभेसन एकदमै राम्रो हुन्छ, गर गर लाइक काइन्ड अफ दाई पनि हो काइन्ड अफ है, मिल्ने साथी प्लस दाई।
ओके,
उसको ड्याडी र मेरो ड्याडी चाहिँ फेरि 20 इयर्ससँगै लौरे भएको, त्यही भएर हामीहरू छोराहरू पनि क्लोज छौँ एकदमै।
ओहो,
अनि उसले धेरै सपोर्ट गरेछ। अनि म अरू भनेको मेरो फ्यामिली मेम्बरहरू मम्मी बाबा अब बहिनी दिदी भेनाले धेरै सपोर्ट गर्नुहुन्छ सबैजना जस। अनि अरू अब जति पनि छ हेल्पिङ ह्यान्डहरू सबैलाई चाहिँ धेरै धन्यवाद भन्न चाहन्छु होइन।
हजुर हजुर,
अनि अरू जो सबै हेर्दै हुनुहुने भ्युवर्सहरूको लागि चाहिँ if you really wanna do something in your career है, just we can work together.
हो
हामी अब प्लान गरेर सबै कुरा नेक्स्ट के अब कसरी गर्दै जाने, अब कुन चाहिँ सेक्टरमा जाने हो त्यो अनुसारको करियर गाइडेन्सहरू त्यो पनि अब मैले बिस्तारै सुरु गर्छु भन्ने सोचिरहेको छु होइन, त्यो आफ्नो छुट्टै अब प्लेटफर्म गराएर। तैपनि अब नेपालीहरू नै हुनुहुन्छ होइन, कति अब क्र्याकै गर्छु भनेर हिँड्नु भएको छ भने चाहिँ ओके let's get connected.
हो,
अनि या because नेपालीहरू अब स्टुडेन्टमा आएर गरेको छन् त छ होइन, तर धेरै छैन नि त, किनकि जति अरू कम्पेरिटिभली अरू कन्ट्रिजहरूको छ त्यति हामीहरूमा अलि जति हामी त्यसरी नै फिल्डमा छिर्दै गयो त्यति नै अब कनेक्सन बन्दै जान्छ होइन, अरूहरूले नै अपर्च्युनिटिजहरू पाउँछ जस्तो लाग्छ है मलाई चाहिँ।
छैन नि, एकदमै कम छ नि, हो नि।
त्यो गरौँ, let's do it.
So guys होइन, do contact हिम। हजुरहरूको करियर बिल्डको लागि उहाँ एकदम एउटा मेन पिलर पनि हुन सक्नुहुनेछ। सो होइन, उहाँले आफ्नो आइडीहरू पनि मेन्सन गर्नुहुन्छ, हामी पनि मेन्सन गरिदिनेछौँ। अनि हाम्रो भिडियो सधैँ माया, लभ के के भन्नु होइन, भन्ने शब्द होइन, सो देखाइदिनु भएकोमा, हामीलाई सपोर्ट गरिराख्नु भएकोमा एकदमै thank you भन्न चाहन्छु।
एकदमै।
यति भन्दै
अनि वान मोर थिङ, मैले चाहिँ अब भर्खरै अब जस अब केही कामको टाइमले गर्दा भ्याएको छैन मैले नि, अब टेक्निकल कुराहरूमा चाहिँ मैले युट्युब च्यानल सुरु गर्दैछु।
हजुर, Okay, nice.
यस त्यो च्यानलको लिङ्क पनि तल हालिदिनु पर्छ डिस्क्रिप्सनमा होइन।
ओके, युट्युब च्यानलको लिङ्क हस्
अब त्यही टेक रिलेटेड, अब डेटा एनालाइटिक्स रिलेटेड कोही इन्ट्रेस्टेड छ भने चाहिँ त्यो पनि हेर्दा हुन्छ। त्यो पनि गर्दैछु मैले बिस्तारै।
हस्, okay,
अब let's grow together.
let's go, nice. So है त ल है, यति भन्दै हाम्रो यो भिडियो एन्ड गर्छौँ। Thank you, thank you.
धन्यवाद।